तपाईँहरूको बुझाइ चाहिँ के छ?
ब्लड प्रेसर
त्यो जो फोटो हिजो मात्रै रविजी सुतेको फोटो जसरी आयो हिरासतबाट, त्यो चाहिँ कहाँबाट आयो भन्ने तपाईँहरूको बुझाइ के हो?
अनि त्यो चाहिँ यस्तो छ, म आफै पनि सभापतिज्यूलाई भेट्न म प्रहरीमा गएको हो, नगएको होइन।
कसरी बाहिर हो?
पहिलोचोटि उहाँलाई लाने बित्तिकै 6 दिन त पहिल्यै हप्तामा गएको थिएँ, तर मैले बाहिर नाम पनि बाहिर चाहिँ नाम लेखेर हाम्रो मोबाइलहरू सब बाहिरै राखिएको हो। त्यसपछि मैले भेट्न त पाइनँ, तर म भेट्न भनेर भित्र एउटा गोल घर जस्तो छ, त्यहाँ म 2-3 घन्टा 4 घन्टा कुरेर पनि भेट्न नपाएपछि अनि त्यसपछि म नभेटिकन फर्केको त्यो चाहिँ।
तर राज्यले काङ्ग्रेस एमालेका कार्यकर्ताले के भन्दैछ भने अब रविजीको मुद्दा जसरी दिनानुदिन अब एउटा न्यायिक प्रक्रियामा निर्णायक प्रक्रियामा पुगिसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टी विशेष गरी अझ रबि लामिछानेकै एउटा कोर टिमका केही सदस्यहरूले अलिकति सेन्टिमेन्टल कुराहरू बनाउनलाई चाहिँ अलिकति यो फोटो बाहिर ल्याएको हो कि भनेर तपाईँप्रति नै शङ्का गरिरहेछन्। रविजीकै टिममा रविजीकै नजिकमा रहेर काम गर्ने साथीहरूलाई नै शङ्का गरिरहेछन्, त्यस्तो त होइन नि?
तर यस्तो छ नि, मलाई लाग्छ कसरी प्रहरीभित्रको हामी म एउटा सांसद मान्छे, म उहाँको स्वास्थ्यको लागि म डाक्टर हो भनेर म पोखरामा 5 वर्ष काम गरेँ मान्छे हो, पोखराको सबै मान्छे चिन्छु मैले। त्यस्तो गर्दा त मलाई भित्र पस्न गाह्रो थियो। अनि कसरी चाहिँ पसेर राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छेले त्यहाँबाट फोटो खिच्छ, त्यो पनि प्रहरीको इजाजत बिना खिच्छ?
तपाईँलाई भित्रैदेखि चाहिँ के लागिरहेछ? अब रविजी त्यहाँबाट न्याय पाएर पछि केही यो मुद्दाको छानबिन प्रक्रियाबाट अब बाहिर निस्किन सक्नुहुन्छ कि? तपाईँले भन्दै आइरहेको प्रतिशोध भन्दै आइराख्नु भएको थियो, यदि प्रतिशोधै हो भने त उहाँ भित्रै जाने के चाहिँ भित्रबाट तपाईँलाई के लागिरहेछ?
होइन, शङ्का गर्ने ठाउँ धेरै छन्। अब हामीले त मिडियाबाट सुन्ने हो, यता सुन्ने हो, अब हरेक कुरामा राजनीतिक भागबन्डा हुन्छ। अब अस्ति भर्खरकै त्यो मुद्दाको फैसलाले पनि मनमा शङ्का लगायो, होइन? होइन होइन, कसरी जोगिन्छ, जोगिराखेका छन्, होइन?
सत्ता पक्षका कसरी बाँध जोगिन्छन् भन्ने चिज त देखिसक्यो नि।
अब त्यो भन्न भएन, भन्न नहुने कुरा भन्न पनि भएन। तर त्यही पनि मैले भन्छु, अझ पनि म अदालतमाथि विश्वास राख्छु। म एउटा साधारण नागरिकको हिसाबले पनि हो र एउटा अहिले त राजनीतिक कर्मीको हिसाबले पनि न्याय मर्नु हुँदैन, होइन? हरेक नागरिकले न्याय पाउनुपर्छ र हाम्रा न्यायमूर्तिहरूले न्याय दिनुहुन्छ भन्ने अझ पनि मलाई पुरा विश्वास छ।
जसरी तपाईँहरू यो 2 महिनासम्म राजनीतिक प्रतिशोध भयो भन्दै आउनुभयो, राजनीतिक प्रतिशोध भएर अब आज जसरी राज्य लागेको छ, राज्यको जताततै सेटिङै छ, अदालतमा पनि अलिअलि थोर बहुत यो ठुला दलहरूको अलिअलि प्रभाव छँदैछ, मान्नै पर्ने बाध्यता त तपाईँहरूमाथि छँदैछ अदालतको फैसला आइसकेपछि। यो हिसाबले हेर्ने भने त अब प्रतिशोधै ल्याएपछि अब यो बिचमा आएर रविजीलाई अहिले अब हिरो बनाएर छोड्ने स्थितिमा त राज्य त देखिँदैन। त्यो हिसाबले अब रविजीको राजनीतिक सम्भावना कस्तो देख्नुहुन्छ तपाईँले? अब भित्र उहाँलाई थप हिरासतमा अथवा पूर्वपक्षको लागि थुनामै पठाउने सक्छ भनेर भन्न सक्ने स्थिति हो कि होइन?
मैले त यसरी भन्नुपर्छ, पहिलो कुरा त राज्यसँग लडेर कोही मान्छेले सक्दैन, मैले पनि सक्दैन, तपाईँले राज्यसँग कोही नागरिकले लडेर लडाइँ लडेर जित्छु भनेर सक्दैन।
राज्यसँगको लडाइँ कठोरै हुन्छ।
उसले विश्वास चाहिँ के हो भने मेरो राज्यले आफ्नो नागरिकको सुरक्षा दिन्छ, नागरिकप्रति न्याय गर्छ भन्ने हो नि हाम्रो सोचाइ त, होइन?
हो, यो अब राष्ट्रिय स्वतन्त्र पार्टी अप्ठ्यारोमा परेको बेला, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति अप्ठ्यारोमा परेको बेला पूर्व प्रधानमन्त्री अर्को पार्टीको अध्यक्ष प्रचण्डजीले पनि तपाईँहरूलाई अलिकति थोरै राहत दिनुभयो, रविमाथि प्रतिशोध ल्यायो राज्यले भनेर जे बोलिदिनु भयो त्यति नै राष्ट्रिय स्वतन्त्र पार्टीको लागि यो अप्ठ्यारोको बेलामा सहानुभूति पक्कै भयो होला भन्ने म ठान्छु। तर त्यो उसमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रचण्डजीले फेरि प्रयोग गर्न थाल्नुभयो कि यो भनेर प्रयोग गर्नु हो कि राष्ट्रिय स्वतन्त्र पार्टी प्रयोग हुने हो कि प्रचण्डका पछिमा? हिजो केपी ओलीजीले यसै गरेर काखमा राखेर छुरा हान्नुभयो, अब फेरि प्रचण्डजीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई काखमा राखेर छुरा हान्नु नि हो कि भनेर चिन्ता गर्नेहरू छन् तपाईँकै शुभचिन्तकहरू। कतिको सचेत हुनुहुन्छ यस्तो कुराहरूबाट?
यसलाई दुई तिनवटा कुरा हिसाबले गर्नुपर्छ। एउटा त अब हाम्रो पूर्व प्रधानमन्त्री प्रचण्डज्यूले चाहिँ उहाँले मात्रै होइन,
अरू थुप्रै कानुन व्यवसायीहरू देखिए, मानवाधिकारवादीहरू तपाईँहरूको पक्षमा देखिए।
बाबुराम भट्टराईजीले पनि बोल्नुभयो, त्यसपछि हाम्रो प्रकाश चन्द्र लोहनीज्यूले पनि बोल्नुभयो, हाम्रो माननीय ज्ञानेन्द्र शाहीले पनि बोलेकै हो, र अन्य मानव अधिकारवादीहरू, अन्य नागरिक समाजका धेरै प्रतिष्ठित व्यक्तिहरू सबैले कतिखेर बोल्नुभयो भने जुन मैले चिन्ता अघि जाहेर गरेँ कि उसको मानव अधिकारमै हनन रातारात गरेर दौडाएको देखेर, उहाँको ब्लड प्रेसर बढी हुँदा पनि चिन्ता नगरेको देखेर, उसको डायरी खोसेको देखेर, अहिले यो छ्यापछ्याप्ती सञ्जालमा उसको फोटो आएको देखेर त्यतिखेर चाहिँ उहाँले त्यो त्यतिखेर उहाँहरू सबै बोल्नुभयो नि त, किनभने सबैले विवेकपूर्ण कुरा त सबैले भन्छ नि, सत्य कुरा बोलेको, किन जे देख्यो त्यो त फाँसी लागेको अपराधीलाई पनि, फाँसी सजाय सुनाएको अपराधीलाई पनि त्यस्तो व्यवहार गर्न पाइँदैन भन्ने त मानव अधिकार त छ नि त।
सत्य कुरा बोले हो भन्ने लाग्छ त नि।
उहाँको त अहिले अपराध साबितै भएको छैन, उहाँ त अनुसन्धानमा बसेको मान्छेलाई त्यस्तो गर्नुपर्ने के हो, त्यस्तो ठुलो डर के हुन्छ र कसले मार्ने हो र, होइन? त्यस्तो त बोल्न पर्दैन। त्यस कारण एउटा विवेकपूर्ण हिसाबले उहाँहरूले आफ्नो विवेक प्रयोग गरेर भन्नुभएको जस्तो मलाई लाग्छ।
अब सधैँ हिउँदे अधिवेशन चाहिँ सामान्यतया पुसको पहिलो हप्तासम्म सरकारले बोलाइसक्थ्यो, बसेको हामी देख्न सकिन्थ्यो।
हो हो हो
अलिकति अहिले त सरकारले त्यो हिउँदे अधिवेशन आह्वानको पनि अहिलेसम्म गरिरहेको छैन, फुर्सदमै हुनुहुन्छ होइन?
एकदम होइन, यस्तो हो, काम त बेसरी भइरहेको छ, किनभने सदन चलाउनलाई मैले जाने अनुसारले हुन त त्यो कुरा अब सभामुखज्यूहरूले नेपाल सरकारले तोक्ने कुरा हो कहिले सदन हुन्छ भन्ने कुरा, तर मलाई जहाँसम्म लागेको अहिले एउटा जनताहरूको एउटा गुनासो, व्यापक गुनासो चाहिँ के छ भने सदनमा खर्च मात्रै भयो, काम भएन, कानुनहरू बनेन, यत्र बिजनेस भने यत्र कानुनहरू बनाउनु पर्ने ठाउँ सांसदहरूले केही काम गरेनन् भन्ने कुरा त जनताले त भनेका थिए, हिजो अस्ति सभामुखज्यूले पनि कतै भनिराख्नु भएको सुने मैले।
बिजनेस भएन।
त्यस कारण त्यो कानुनहरू त सबै धेरैजसो समितिहरूमा अड्केको छ नि। त्यसैले हामी राज्य व्यवस्था सुशासन समितिमा पनि अहिले तपाईँले देख्नुभयो भने झन्डै झन्डै दिनौँ जस्तो हामी बैठकहरू बसिरहेछौँ, कानुनमा छलफल भइरहेछ। त्यस कारण ताकि हामीले चाहिँ समितिबाट पास गरेर त्यो कुरा सदनमा लैजाउँ। हरेक समितिले दुई दुईवटा तिन तिनवटा कानुन लग्यो भने पनि त धेरै हुन्छ नि त, तर त्यसलाई राम्रोसँग काम गरेर लिएर जानुपर्छ। त्यसैले अहिले चाहिँ सदन सायद त्यो कारणले अलिकति ढिलो हुने होला, तर चाहिँ समितिहरूमा काम चाहिँ राम्रैसँग राज्य व्यवस्थामा म भएको हुनाले म आफ्नो समितिको भन्न सक्छु। हामीले चाहिँ त्यो कानुनमा कमसेकम दुई तिनवटा कानुनमा अहिले हामीले एउटा यो भ्रष्टाचार निवारण ऐन, एउटा चाहिँ अख्तियार दुरुपयोग आयोग अनुसन्धान ऐन र चाहिँ निजामती सेवा जुन चाहिँ मुख्य कुराहरू छन् जसले चाहिँ सङ्घीयतामै गाह्रो परे जस्तो देखिन्छ त्यो कानुनहरूलाई।
यसको विषयमा चाहिँ अलिकति आउला त यो सदन चाहिँ सदनका प्रति यो शक्तिशाली सरकारको अलिकति अरुचि भनेर भन्नु मिल्छ, यो जसरी ढिला धकेलिरहेछ नि सदनको आह्वान गर्नलाई, अधिवेशन आह्वान गर्नलाई।
नै त्यो चाहिँ मैले म भन्ने आधिकारिक व्यक्ति पनि होइन र मैले त खालि त्यो हिसाबले हेर्छु कि चाहिँ उहाँहरूको के हिसाब किताब छ। दुईवटा ठुल्ठुला दलका नेताहरू मिलेर चाहिँ सरकार बनाउनु भएको छ, दुईवटा ठुलो दल, शक्तिशाली दलहरू, र यो त एकदम दह्रो सरकार हुनुपर्ने कुरा हो। यो दुई तिहाई झन्डै दुई तिहाई भएको सरकार हो र एउटा ऐतिहासिक गरिमा बोकेका ठुला ठुला पार्टीहरू हुन् उहाँहरू। र अहिले मलाई लाग्ने चाहिँ प्रतिपक्षमा चाहिँ एकजना ठुलो दल चाहिँ प्रतिपक्षमा पनि हुनुपर्छ भन्ने लाग्ने, किनभने सदन भनेको प्रतिपक्षको हुन्छ। मैले अहिले पढेको यसो हेरेको संसदीय मूल चाहिँ प्रतिपक्ष हो, अनि प्रतिपक्ष त हामी त सानसानो पार्टी मात्रै छौँ नि त।
संसदीय व्यवस्थामा मूल
अब हाम्रो माओवादीको पनि 32 जना सिट भएको पार्टी हो, हामी राष्ट्रिय स्वतन्त्र पार्टीको पनि हामी 21 जना भएको सिट हो र अरू राष्ट्रिय स्वतन्त्र प्रजातन्त्र पार्टी हुनुहुन्छ, अरू सानो पार्टीहरू हुनुहुन्छ।
21 हुन्छ।
तर जुन मुख्य दल दुइटै चाहिँ धेरै सिट भएका दुइटै दल चाहिँ सरकारमा हुनुहुन्छ भनेपछि प्रतिपक्ष कमजोर भएको सदन पनि हो कि भन्ने कहिलेकाहीँ मलाई व्यक्तिगत रूपले लाग्छ, किन प्रतिपक्ष चाहिँ सदनमा बलियो हुनुपर्छ।
त्यही एकदम प्रतिपक्षहरू कमजोर भएको सदन पनि बोलाउनलाई अलिकति सरकारले हिचकिचावट गरेको, तर्किन खोजेको भनेर भन्न मिल्छ कि मिल्दैन?
अब
किन यस्तो तर्किरह होला?
त्यस्तो नहोस् भन्ने म आकाङ्क्षा।
जस्तो पूर्व प्रधानमन्त्रीले ढिला भइसक्यो भनेर प्रचण्डजीले भनिसक्नुभयो, मेसो गऱ्यो भने विशेष हामी नै त्यहाँ समावेदन लगेर जानुपर्ने अवस्था पनि आउन सक्छ भनेर भनिसक्नुभयो।
होइन,
राष्ट्रिय स्वतन्त्र पार्टीले केही सोचेको छैन यसको विषय?
त्यसैले यसमा नै यसमा मैले यसरी सोध्छु, राष्ट्रिय स्वतन्त्र पार्टीको लागि अहिले हामीले तपाईँले देखिराख्नु भएको छ, हाम्रो लागि कठिन समय छ। हाम्रो पार्टी सभापति नै हिरासतमा हुनुहुन्छ, हामी उहाँलाई कसरी न्याय दिलाउने भन्ने कुरामा हामीहरू सबै चिन्तित छौँ। त्यसमा सदन चलाउनु ढिलो गरेको भन्ने कुरामा एउटा मलाई मुख्य रूपले लाग्ने चाहिँ त्यही हाम्रो विधेयकहरू नै तयार नभएर होला, समितिहरूले पुरा काम नगरेर हो जस्तो लाग्छ। र हामी राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा सोध्नुहुन्छ भने हामी साँच्चीकै चिन्तित अवस्थामा भएर भर्खरै 2 वर्ष भयो नि हामी आएको पार्टी, र हाम्रो पार्टी सभापतिलाई नै बिना कारण हिरासतमा राखेर जुन किसिमले अनुसन्धान गरिराखेको छ, जुन किसिमले हामीलाई पूर्वाग्रह एउटा लागिराखेर हामी चाहिँ एउटा चिन्तित अवस्थामा, एउटा सङ्घर्षकै अवस्थामा छौँ भन्नुपर्छ।
तपाईँहरू त्यहाँबाट सोच्नै सक्नु भएको छैन नि अन्यत्र?
अनि त्यसबाट सङ्गठनको काम पनि भइरहेछ। सङ्गठनको काममा हामी जिल्ला भेलाहरू लगातार भइरहेछ। उपनिर्वाचनमा जस्तै भए पनि हामीले भाग लिनुपर्छ भन्ने हाम्रो ध्यान कम भए पनि काठमाडौँको 16 जस्तो ठाउँमा नेपाली जनताले जिताएकै हुन्, शिक्षित वर्गको ठाउँमा होइन। त्यो यो सबै हिसाबले हामी लागिरहेका छौँ। तर सदन चलको लागि हामी तयारी अवस्थामै छौँ। तर सदन त सरकारले नै बोलाउनु पर्ने हो भनेर हामीले त्यसमा धेरै प्रतिवाद किन ढिलो भयो भनेर भनेका छैनौँ।
हो हो।
तर कुनै पनि कुरा ढिलो भएर धेरै इस्युजहरू आयो भने त फेरि हामीलाई त्यही विशेष अधिवेशन बोलाउने अधिकार छ, त्यसको लागि गर्नु।
सो राज्य व्यवस्था समितिमा हुनुहुन्छ, निकै विधेयकहरू पनि लामबद्धै छन् होइन राज्य व्यवस्था समितिमा।
हो हो हो
तपाईँ सक्रिय रूपले त्यहाँ भाग लिएर त्यहाँ बहस गर्ने, छलफल गर्ने होइन हामी देख्न सक्छौँ।
हो गरेछु। हो
अहिले अब यो भ्रष्टाचार निवारण ऐन सम्बन्धी र निजामती ऐन सम्बन्धी पछिल्लो समय छलफल गरेर एउटा टुङ्गोमा तपाईँहरूले पुर्याइरहेको थियो।
हो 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 हो।
प्रधानज्यूले अहिले पछिल्लो समय अलि असन्तुष्टि जाहेर गर्नुभयो अरे तपाईँले पास गरेको विधेयकमा भन्ने गाई हल्ला छ, तपाईँहरूलाई के त्यसको सङ्केत आइपुग्यो?
नै यस्तो म एकदम ठ्याक्कै भएको कुरा भन्छु। मुख्य कुरा चाहिँ त्यो भ्रष्टाचार निवारण ऐन र अख्तियार दुरुपयोग ऐन दुईटा मुख्य हो, जुनमा चाहिँ हामीले एउटा समितिले एउटा निर्णय गरिसकेको। त्यसमा चाहिँ त्यो दुईटा ऐनलाई चाहिँ छुट्याएर हेर्न एकदम गाह्रो, किनभने भ्रष्टाचार निवारण ऐन र अख्तियार दुरुपयोग ऐन मैले बुझेअनुसार त्यो एकदमै इन्टरमिङ्गल छ, किनभने भ्रष्टाचारको लागि नै अख्तियार दुरुपयोग ऐन हो नि त, होइन, त्यो कुरा हो। र त्यसमा धेरै मुद्दाहरू उठेका थिए जस्तो, अनि त्यसपछिबाट त्यसलाई टुङ्गो लाउनलाई संशोधनकर्ताहरूले धेरै राउन्ड छलफल गरे राज्य व्यवस्था सुशासन समितिमा। त्यसपछि त्यसमा केही इस्युजहरूमा चाहिँ निर्णय गर्नुपर्छ भनेर चाहिँ एउटा उपसमिति बनाउनु भयो हाम्रो सभापतिज्यूले। र त्यो उपसमितिको चाहिँ हाम्रो हृदयराम थानीज्यू चाहिँ, माननीय हृदयराम थानीज्यू चाहिँ उहाँ संयोजक हो र त्यसका सदस्यहरूमा एकजना म पनि परेको थिएँ त्यो उपसमितिमा।
संयोजकत्वमा
त्यसैले अलिकति मैले त्यो कुरा थाहा पाएको। र त्यसमा कति इस्युजहरू थियो, जस्तो एउटा चाहिँ तपाईँको चाहिँ त्यो 5 वर्ष हदम्यादको कुरामा त आएको थियो नि त, 5 वर्ष
अस्ति प्रधानज्यूले सार्वजनिक अभिव्यक्तिबाट भनिसक्नुभयो, उहाँले 5 वर्षमै कारवाही गर्ने भनेको सांसदहरूले कारवाही गर्न नदिने भए।
सार्वजनिक भर्खरै पनि भन्नुभयो, तर 5 वर्ष सांसदहरूले होइन, म त भन्छु 5 वर्ष हदम्यादको विरोध चाहिँ नेपाली काङ्ग्रेसले नै गरेको थियो, हामीले पनि गरेको थियो। त्यस्तो हुनु हुँदैन, भ्रष्टाचार भनेको त मरणोपरान्तसम्म पनि गर्नुपर्छ, भ्रष्टाचारलाई कहिले पनि उन्मुक्ति दिन सकिँदैन भन्ने कुरा धेरै पार्टीहरूले गरेकै हो।
हो हो
र तर चाहिँ के भने त्यो हामीले गर्दा त्यो विथड्र भएको होइन, त्यो जनताको प्रेसरले विथड्र भएको। जनताहरूले यति प्रेसर दिनुभयो कि हामी हरेक सांसदलाई इमेलबाट, मेसेजबाट, यसबाट गाली गल्लोज गरेर मिडियाबाट यति प्रेसर आयो कि त्यो नहटायो भनेर कि त्यो समितिले त्यसलाई आफै पनि हटाउनु पर्यो। अनि त्यो हामीले मैले सदनमा पनि त्यो कुरा भनेको थिएँ कि मैले समितिमा छलफल गरे पनि मैले चाहिँ आज सदनमा पनि यो कुरा गर्नै पर्छ, किन जनताले यति ठुलो हिसाबले चाहिँ हामीलाई प्रेसर दिइराख्नु भएको छ भने यो सभामुखज्यूको ध्यान आकर्षण पनि मैले गराउनु पर्छ भनेर मैले सदनमा पनि बोलेको।
हो
त्यस कारण त्यो चाहिँ हटि नै हाल्यो। अर्को एउटा चाहिँ बेनामी उजुरी दिनु पाउने कि नपाउने भन्ने होइन, त्यसमा कतिजनाले चाहिँ बेनामी उजुरी दिन पाउनुपर्छ, किनभने यो हामीले चाहिँ नत्र भने अख्तियार दुरुपयोगले कामै पाउँदैन, किन मान्छेहरू कसैले आफ्नो नाम डिस्क्लोज गर्न चाहँदैन, किन यो देश यही हो, मान्छे यही हुन्, कसले रिस्क लिन्छ, आफ्नो बसको गर्नु पर्यो अथवा कुनै ठुलो नेताको गर्नु पर्यो अथवा कुनै ठुलो पदाधिकारीको गर्नु पर्यो भने त डर हुन्छ नि त।
हो हो अख्तियारमा बेनामी उजुरीका सन्दर्भमा।
त्यो मात्रै होइन, अर्को हाम्रो अन्तर्राष्ट्रिय मान्यतामा पनि, अन्तर्राष्ट्रिय हामीले सम्झौता गरेको ठाउँमा पनि त्यसरी बेनामी उजुर दिन पाइन्छ भन्ने कुरा थियो। तर हामीले यसमा धेरै छलफल गर्नु परेन, किनभने प्रतिनिधि सभाको नियमावलीको 113 को एउटा धारामा चाहिँ के लेखेको रहेछ भने नेपाल सरकारले जुन संशोधनका विधेयकमा बुँदाहरू ल्याउँछ त्यो बाहेक केही कुरा छ भने चाहिँ त्यसमा छलफल गर्न पाइँदैन भन्ने रहेछ समितिले। भनेपछि त्यो संशोधनको बुँदामा त्यो हालेकै थिएन। त्यस कारण हिजो बेनामी उजुरी दिन पाइने प्रावधान थियो, अहिले पनि पाइन्छ नै भन्ने प्रावधान रह्यो, होइन।
जसो त्यो 5 वर्ष हदम्यादको सन्दर्भमा प्रधानमन्त्रीले सार्वजनिक टिप्पणी गरेबाट के बुझ्न सकिन्छ भने समितिले पास गरेको जहिले पनि कारवाही हुन सक्ने भन्ने विषय चाहिँ अब प्रधानज्यू त्यहाँबाट अलिकति असन्तुष्टि भएको जस्तो त देखियो नि।
होइन यस्तो त्यो हो, तर यस्तो
5 वर्षभित्रै कारवाही गर्ने भनेको सांसदहरूले दिनु भएन भनेर भन्नुभयो उहाँहरूले।
अनि यस्तो हुन्छ, उहाँहरूको ध्येय के थियो होला भने जतिसक्दो चाँडै कारवाही गर्नुपर्छ भन्ने होला, अब 5 वर्षभित्रै कारवाही चाहिँ सुरु गर्नुपर्छ है भन्ने होला, तर त्यहाँ लेखाइमा त्यस्तो बुझिँदैन नि त। लेखाइबाट के बुझियो भने 5 वर्षभित्र कारवाही गरेन भने त्यसले उन्मुक्ति पायो भन्ने भाषा थियो नि त। र फेरि यो नीतिगत भ्रष्टाचार त्यस्तैलाई भन्छ नि त। कानुनमै हामीले यस्तो लुप होल नराखौँ, यस्तो छिद्र नराखौँ जुनमा टेकेर चाहिँ मान्छेले फेरि भोलि खेल्छ, त्यस कारण हामीले त्यसलाई चाहिँ नाइ भनेको हो, त्यो हो।
हो टेकेर चाहिँ त्यो उल्टिने सम्भावना कतिको छ अब पहिला तपाईँले गराएको प्रधानमन्त्रीको दबाबले?
न उहाँहरूको अब त्यो चाहिँ मैले भन्न सक्दिनँ, किनभने कहीँ न कहीँ उहाँहरूले प्रेसर त दिने हामी कहाँ सिस्टम छ, तर के भने नियमले चाहिँ के हुन्छ भने समितिले जुन चिज गर्यो त्यसलाई चाहिँ हामीले सदनमा प्रस्तुत गर्छौँ, सदनमा सबैले फेरि त्यसमाथि छलफल हुन्छ, छलफल भएर अनि फेरि मेजोरिटीले पास गर्ने कुरा हो।
छलफल
अब मेजोरिटीमा त फेरि नेपाली काङ्ग्रेस र एमाले हुनुहुन्छ, त्यस कारण आएको कुरालाई उहाँहरूले कसरी पास गर्नुपर्छ त्यो त जनताले पनि हेर्नु पर्यो नि।
अन्त त अब मेजोरिटीको ऊ त हुने नै भइहाल्यो।
अनि समितिले के नियतले त्यहाँ लगेको हो र त के नियतले पास भयो, कसैको गलत नियत छ भने त जनताले त्यसलाई इभ्यालुएट गर्नुपर्छ। त सिस्टम चाहिँ त्यो हो, कसैले नचाहिने कुरामा प्रेसर दिएर त काम गराउनु भएन नि त।
अब आउँ, अब मूल विषयमै आउँ। तपाईँले त राज्य व्यवस्था समितिमै तपाईँको पार्टी सभापति रबि लामिछानेको सन्दर्भमा उहाँ भागेर जान सक्ने मान्छे होइन, भाग्ने मान्छे रबि लामिछाने होइन, उहाँ यहीँ रहनुहुन्छ, राज्यले अनुसन्धान उहाँमाथि गर्दा भइहाल्छ, हिरासतबाट बाहिर राखेर अनुसन्धान गर्दा हुन्छ भनेर सम्मानित राज्य व्यवस्था समितिको बैठकमै तपाईँले केही महिना अगाडि प्रस्ताव राख्नुभयो।
हो हो भनेको हो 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 हो
तर तपाईँको प्रस्ताव राज्यले सुन्नु नै थप अब उहाँ अब आजभोलि चाहिँ उहाँको कानुन त पुरा अनुसन्धान गर्नै पर्ने समयमा राज्य चेपिएको छ, त्यो बिन्दुसम्म आइपुग्यो।
हो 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 हो।
राज्य व्यवस्था समिति बाहेक अन्यत्र पनि प्रधानमन्त्री अथवा नेपाल सरकारका कहीँ त्यस्तो रविजीलाई बाहिर राखेर अनुसन्धान गरोस् भनेर अर्को औपचारिक कुराहरू राष्ट्रिय स्वतन्त्र पार्टीले लगेर गएको थियो,
नै यस्तो मलाई चाहिँ यस्तो लाग्छ, अब म त्यसको आधिकारिक व्यक्ति त होइन, तर राजनीतिक संवादहरू हाम्रा उपसभापतिज्यूहरूले अथवा राजनीतिक संवाद समितिमा भएको मान्छेहरूले आफ्नो केही न केही आफ्नो सबै तहमा आफूले चिने जानेका लबिङ भन्दा पनि एकचोटि कुरा गरेर, किनभने तपाईँले हेर्नु त दुईवटा ठुल्ठुला लडाइँ भएका देशहरू पनि त बसेर त फेरि संवाद त गर्छन् नि त होइन।
लबिङ गर्नुभयो।
यो त लडाइँ नै भइरहेछ यो त होइन, लडाइँ भइरहेछ। त्यस कारणले चाहिँ त्यसको लागि चाहिँ संवाद, राजनीतिक संवाद पनि तपाईँको कानुनी लडाइँ आफ्नै ठाउँमा छ, त्यो कानुनी लडाइँ त लड्नै पर्यो, अदालतमा गएको कुरा हामीले कानुनले नै जित्नुपर्छ। ए निर्दोषले चाहिँ सजाय पाउनु भएन, दोषी मुक्त हुनु भएन भन्ने कुरा त हामी सबैले मानेकै हो।
उम्किनु भएन।
त्यस कारण हामीले हाम्रो सभापति रबि लामिछानेको कुरामा पनि अनुसन्धान नगर्नुहोस् त हामीले भनेकै छैन, कहिले भनेको छैन होइन। राज्य व्यवस्थामा पनि मैले त्यही नै भनेको, तर खालि के भने कानुनन पनि उसलाई हिरासतमा राख्ने आवश्यकता थिएन। हुन त आज अब त्यो प्रहरीमा अनुसन्धान गर्ने कुरा सिद्धिसकेर अब त्यो कुरा अब अदालतमा सायद पर्सि जान्छ, अब मैले बोल्न नमिल्ला, तर अहिलेसम्म बोलेका कुराको मैले तपाईँलाई समराइज गरेको कि मैले चाहिँ
प्रक्रियामा अब जान थाल्यो। जस्तो तपाईँलाई चाहिँ के के जवाफ दियो, बाहिर निकालेर अनुसन्धान गरौँ न भन्दा कहीँ औपचारिक ठाउँबाट आयो केही?
होइन, उहाँहरूले अब औपचारिकबाट त होइन, त्यतिखेरै गृहमन्त्रीज्यूले भन्नुभयो कि हामीले कसैको मुख हेरेर गर्दैनौँ, हामीले तथ्य र प्रमाण हेरेर गर्छौँ भन्नुभयो। हिरासतमा राख्ने कारणका बारेमा फेरि त्यो राज्य व्यवस्थामा धेरै दोहोरो कुरा गर्ने समय पनि हुन्न त्यो भन्नुभयो होइन। त्यो तर त्यसरी त भएन नि, हिरासतमा ऊ त भागेर जाने केही कारण छैन होइन, ऊ त तपाईँको चाहिँ कुनै अपराध गर्ने कारण छैन, अर्को अपराध गर्ने कारण छैन, उसले प्रमाण जति त सबै बुझाइ नै सकेको छ संसदीय समितिलाई नै भन्ने हो भने त उसलाई हिरासतमा किन राख्नु पर्थ्यो, हाजिर जमानीबाटै गरे भए हुन्थ्यो भन्ने कुरा हो मेरो चाहिँ होइन। त्यति मात्रै होइन, अब अहिले त तपाईँले हेर्नुभयो अब अदालतमा गइसकेपछि हामीले बोल्न हुँदैन, तर अहिलेसम्म भएको कुरामा तपाईँले उसका मानव अधिकारका कुरा, प्रहरीले मापसे गरेका प्रहरीसँग हिँडेका कुरा, रातारात पोखरामाबाट लगेको कुरा, उहाँको डायरी खोसेको कुराले हामीलाई चिन्तित बनायो नि त होइन। त्यति मात्रै नभएर फेरि अहिले अब फेरि उहाँको फोटो तपाईँले हिजोदेखि देखिराख्नु भएको छ, हिरासतमा बसेको मान्छेको फोटो सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भयो भने त उसको ज्यान, उसको अस्ति स्वास्थ्य खराब भएको कुरा, ब्लड प्रेसर
तपाईँहरूको बुझाइ चाहिँ के छ? त्यो जो फोटो हिजो मात्रै रविजी सुतेको फोटो जसरी आयो हिरासतबाट, त्यो चाहिँ कहाँबाट आयो भन्ने तपाईँहरूको बुझाइ के हो?
अनि त्यो चाहिँ यस्तो छ, म आफै पनि सभापतिज्यूलाई भेट्न म प्रहरीमा गएको हो, नगएको होइन।
कसरी बाहिर?
पहिलोचोटि उहाँलाई लाने बित्तिकै 6 दिन त पहिल्यै हप्तामा गएको थिएँ, तर मैले बाहिर नाम पनि बाहिर चाहिँ नाम लेखेर हाम्रो मोबाइलहरू सब बाहिरै राखिएको हो। त्यसपछि मैले भेट्न त पाइनँ, तर म भेट्न भनेर भित्र एउटा गोल घर जस्तो छ, त्यहाँ म 2-3 घन्टा 4 घन्टा कुरेर पनि भेट्न नपाएपछि अनि त्यसपछि म नभेटिकन फर्केको त्यो चाहिँ। र तर अहिले अस्ति पोखरामा चाहिँ फेरि उहाँको स्वास्थ्य डाक्टर साहबको मैले मिडियामा सुनेपछि डाक्टर बसन्त ताम्राकारले उसको ब्लड प्रेसर बढेको कुरा, अनि उसले औषधि नखाएको कुरा, अनि उहाँको चाहिँ डायस्टोलिक डिसफङ्सन भन्छ त्यो मुटुमा चाहिँ त्यो भेन्ट्रिकलहरू भन्छ तल्लो चेम्बरहरू, त्यो चाहिँ पुरा रिल्याक्स नगर्ने, त्यो चाहिँ अलिकति गम्भीर अवस्था हो, त्यस्तो छ भन्दा पनि उहाँ अस्पतालमा भर्ना हुन नमानेको कुरा गरेको देख्दा चाहिँ मलाई पनि चिन्ता लागेर म भोलिपल्ट फेरि पोखरा गएँ। गएर उहाँलाई भने यस्तो गर्नु हुँदैन, तपाईँ झुट बोलेर पो जानु हुँदैन त, तर साँच्चीकै स्वास्थ्यलाई चाहियो भने त बस्नु पऱ्यो नि, त्यसरी औषधि खान्न केटी केटी कुरा गरेर हुँदैन, तपाईँको ज्यान सबैको लागि महत्त्वपूर्ण छ नि भनेर म कराउन गएँ।
तथ्यले त्यो भन्यो भने त जानु पर्यो।
त्यतिखेर चाहिँ मलाई भेट्न दिनुभयो, म डाक्टर भनेर गएँ म। अनि मैले अर्को डाक्टर बसन्तलाई पनि मसँगै लिएर गएँ, किन उहाँ फिजिसियन हो होइन भनेर फेरि मैले उहाँ त्यो लिएर जाँदा चाहिँ हाम्रो मोबाइलहरू सबै बाहिर राखेको थियो। त्यसपछि भित्र पसेर हाम्रो चाहिँ पस्दाखेरि मेरो खल्तीमा कलम थियो कि, कलम केही पनि राख्नु नदिए, सबै झिकेर मेटल डिटेक्टरले चेक गरेर हामीसँग एकजना प्रहरी नै सँगै लाएर माथि गएर रविजी भित्र बसिराख्नु भएको थियो, मैले बाहिर गएर अनि त्यो कुराहरू तपाईँले यस्तो गर्नु हुँदैन भनेर फिजिसियनसँग कुरा गरेर अनि मैले गरेर आएको। त्यो सिलसिलामा मैले त्यहाँ त कहीँ पनि त्यो सिसिटिभीको फुटेजहरू त्यता त मैले त बाटोमा कहीँ देखेको थिएन। भनेपछि त्यो बाटोमा छैन कि अन्तै कतै छ भने त्यो फोटो कसरी लियो भन्ने कुरा त धेरै ठुलो कुरा भयो नि त यो।
तर राज्य र केही अधिकारी राज्यका दलहरूले हुन त अब विपक्षीलाई विपक्षीहरूको एकअर्कामा आरोप प्रत्यारोप चलि नै रहेछ भन्ने नै भइहाल्यो होइन।
हुन्छ, हो, त्यो त छ, ठिक छ।
तर राज्यले काङ्ग्रेस एमालेका कार्यकर्ताले के भन्दैछ भने अब रविजीको मुद्दा जसरी दिनानुदिन अब एउटा न्यायिक प्रक्रियामा निर्णायक प्रक्रियामा पुगिसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टी विशेष गरी अझ रवि लामिछानेकै एउटा कोर टिमका केही सदस्यहरूले अलिकति सेन्टिमेन्टल कुराहरू बनाउनलाई चाहिँ अलिकति यो फोटो बाहिर ल्याएको हो कि भनेर तपाईँप्रति नै शङ्का गरिरहेछन्। रविजीकै टिममा रविजीकै नजिकमा रहेर काम गर्ने साथीहरूलाई नै शङ्का गरिरहेछन्, त्यस्तो त होइन नि?
तर यस्तो छ नि, मलाई लाग्छ कसरी प्रहरीभित्रको हामी जहाँ म एउटा सांसद मान्छे, म उहाँको स्वास्थ्यको लागि म डाक्टर हो भनेर म पोखरामा 5 वर्ष काम गरेँ मान्छे हो, पोखराको सबै मान्छे चिन्छु मैले। त्यस्तो गर्दा त मलाई भित्र पस्न गाह्रो थियो। अनि कसरी चाहिँ पसेर राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छेले त्यहाँबाट फोटो खिच्छ, त्यो पनि प्रहरीको इजाजत बिना खिच्छ? यदि खिचेकै हो भने त प्रहरीसँग अनुमति लिएर खिचेको होला, त्यो गर्न दिनु भएन नि त। राष्ट्रिय स्वतन्त्र पार्टीकै मान्छेले गरे भए पनि त्यो गर्न दिनु भएन नि, त्यो त प्रहरीले त कसरी गर्यो भने म आफै पनि अझ हुन त अब आज गृहमन्त्रीज्यूले एउटा हामी यसको अनुसन्धान गर्छौँ, को दोषीलाई कारवाही हुन्छ भन्नुभएको छ एकातिर भने, अर्कोतिर डाक्टर निकोलस भुषणले फेरि मैले खिचेको भन्यो।
हो हो।
जसले मान्छे व्यक्ति त उहाँ त फेरि न राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे पनि होइन, कोही पनि होइन नि त उहाँ त होइन। उहाँले चाहिँ कुरा अब त्यो कसरी भयो त्यो त प्रहरीले जिम्मा लिनु पऱ्यो नि, त्यो त कसले खिच्यो, जसले खिचेको भयो नि गलत हो नि त, त्यो त उहाँको चाहिँ उहाँको सुरक्षासँग सम्बन्धित हामीलाई चिन्ता भयो नि त।
केही त्यो फोटो जसरी बाहिरियो त्यो फोटो बाहिरिनुमा केही सन्देश अथवा कुनै एउटा त्यसको दिन खोजेको एउटा म्यासेज केही हो भन्ने लाग्छ अथवा जसले ल्याए पनि त्यसो भए?
नै मलाई त एउटै कुरा के लाग्छ भने उहाँको चाहिँ अब सुरक्षासँग चिन्ता भयो नि त। जो मान्छेको चाहिँ कहाँ बसेको छ के बसेको छ सबै बाहिर त्यसरी भन्यो भने त हिरासतमा राखेको अपराधीलाई पनि त्यसो गर्न पाइँदैन, उहाँलाई त अपराध साबित भइसकेको छैन नि। उहाँ त एउटा के भन्छ एउटा चाहिँ निगरानीमा बसेको एउटा चाहिँ नजरबन्द भन्छ नि, नजरबन्द जस्तो गरेर राखेको हो, हिरासतमै भए पनि त्यसरी राखेको मान्छेलाई उसको सुरक्षा त भोलि कसैले मारिदेला, कसैले कतैबाट कहाँबाट एङ्गलमा त्यस्तो हिसाब किताब मिलाउला नि त। त्यस्तो त यसै पनि पाइँदैन नि त, भित्र कोठामा बसिरहेको सुतिरहेको मान्छेको फोटो खिचेर बिना उहाँको अनुमति बिना त्यसरी बाहिर ल्याउनु त पाइँदैन नि कसैले। त्यसको जिम्मा त प्रहरीको हिरासतभित्र हुनुहुन्छ, उहाँलाई हामीले कतै होटलमा राखेको त होइन नि त। भन्यो भने त प्रहरीले त्यसको जिम्मा लिनु पऱ्यो नि। त्यो तल माननीय गृहमन्त्रीज्यूले भनिराख्नु भएको छ कि हामीले अनुसन्धान गर्छौँ, के कुरा हो बाहिर ल्याउँछौँ, त्यसलाई हामी दोषीलाई कारवाही गर्छौँ भन्नुभएको छ, हामीले हेर्नै पर्छ त्यो, होइन?
यस्तै आरोप चाहिँ तपाईँले यो मानव चितवनबाट पोखरा लैजाने क्रममा मानव अधिकारको हनन भयो भनेर राष्ट्रिय स्वतन्त्र पार्टी मानव अधिकार आयोगसम्म पनि पुग्यो, अन्तर्राष्ट्रिय निकायहरूमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले लबिङ गरिरहेछ, हामीमाथि राजनीतिक प्रतिशोध भयो, पार्टी सभापतिमाथि एउटा न्यायिक अधिकार पनि राज्यले हनन गर्यो, संवैधानिक अधिकार पनि हनन गर्यो भनेर त्यहाँ पनि तपाईँहरूलाई चाहिँ यो सबै भावनात्मक खेल गर्दैछ, भावनात्मक ब्ल्याकमेलको शैली अपनाइरहेछ राष्ट्रिय स्वतन्त्र पार्टीले भनेर भने।
हो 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 हो। नै यस्तो छ, त्यसमा त त्यसरी भन्नुपर्ने केही जरुरत छ जस्तो लाग्दैन, किनभने उहाँले दिनभरि त्यो दिन बयान दिनुभएको सबै मान्छेले देखाएको छन् नि, होइन? सञ्चारकर्मीहरूले पनि देख्नु भएको छ, जनताले पनि देखाएका छन्, त्यहीँ अनुसन्धान गर्ने मान्छेले पनि देखाएका छन्। दिनभरि उहाँले खाना पनि बिहान बेलुकाको त्यहीँ खाएर उहाँले आफ्नो बयान दिएर दिनभरि दिएर त्यसपछि उहाँले त भोलि पोखरा लाने भनेर अनि त्यसपछि उहाँ राति सुत्नु जानुभएको नि त। उहाँले त्यतिखेरै टाउको दुख्यो, मलाई आज सन्चो छैन, मेरो ब्लड प्रेसर हाई भयो जस्तो छ, मेरो जाँची पाऊँ भनेर त त्यतिखेरै भनेर उहाँले सिटामल खानिदिने पनि त अस्पतालबाट आएर सिटामल खानिदिएको मैले थाहा पाएको छु, होइन? सिटामल खाएर सुतेको मान्छे, होइन? अनि त्यसलाई राति 12 बजे लानुपर्ने उहाँले चाहिँ सुरक्षाको कारणले भन्नुहुन्छ। त्यो सुरक्षाको कारणले होइन, त्यो पनि राति लिएर जाने 12 बजे लानुलाई त कि त उहाँको परिवारलाई भन्नु पर्यो, कि त उहाँको अब वकिल कानुनी हेल्परलाई भन्नु पर्यो, होइन?
हो हो, राष्ट्रिय स्वतन्त्र पार्टीले चितवनमा भोलिपल्ट निकै ठुलो आन्दोलन गर्दै थियो।
कसैलाई नभनिकन रातारात लग्यो भने त हामीलाई फेरि त्यो हिस्ट्री सम्झिन्छ नि, त्यही बाटो हो नि हाम्रो मदन भण्डारीज्यूहरूको ज्यान गएको, होइन? जीवराम आश्रितज्यूको ज्यान गएको, पछि उहाँको ड्राइभर अमर लामा बितेको भन्यो भने त राति दौडादौडी गरेर झन् त्यो सन्चो नभएको मान्छेलाई ब्लड प्रेसर 180/100 भनिरहेछ, त्यो बिहान 4 बजे लगेको भइहाल्थ्यो नि त, घरको मान्छेलाई भनेको भइहाल्थ्यो नि भन्ने कुरा त हामीले भन्न पाउनु पऱ्यो नि। त्यो त मानव अधिकार हो, अपराधीलाई पनि त्यस्तो व्यवहार गर्न पाइँदैन नि। त्यो
त्यसो भए राज्यले प्रतिशोधै ल्याएको छ भन्ने कुरामा तपाईँहरू क्लियर हुनुहुन्छ।
होइन, त्यस्तो गरेर त राज्यलाई केही फाइदा छैन, किन त्यस्तो गर्यो होला भन्ने मलाई त चिन्ता पो लागेको छ। उहाँहरूप्रति पनि माया दया लाग्यो क्या मलाई चाहिँ। तपाईँ कमन सेन्स भएको मान्छेले त उसलाई अनुसन्धान भइरहेछ, उहाँहरूले बिहान लगेको भए पनि उहाँले जनताले आज यो अथवा हामीले पनि यो भन्ने मौका पाउँदैन थियौँ नि त। उहाँले त्यो भन्ने मौका किन दिएको त? रातारात दौडाएर यसो गरेर त्यस्तो भन्ने मौका उहाँले नदिए भए हुन्थ्यो नि। त्यस्तो बुद्धिमान गृहमन्त्रीज्यूहरू हुनुहुन्छ, त्यस्तो बुद्धिमान मन्त्रीज्यूहरू हुनुहुन्छ होइन, त्यो किन रातारात लगेको त? त्यो नलगेको भए हुन्थ्यो, मान्छेले बोल्दा पनि बोल्दैन थियो नि। डायरी खोसेर च्यात्नु पर्ने के थियो, डायरी लुकाइदिनु पर्ने के थियो, उसको त टिपोट लेख्नु परेन। त्यत्रो दिनको तपाईँले 3.5 महिना यहाँ सदनको समितिमा बयान दिएको मान्छे त्यसपछि त्यहाँ 2 महिनादेखि बयान दिइरहेछ, कति सम्झिन्छ त नि मान्छेले, के बयान दिइराख्ने हो त्यो एउटै कुराको। अनि त्यो त यसो मान्छेले टिप्छ नि त। अथवा जेलमा मैले पहिला पनि सञ्चारकर्मीज्यूहरूलाई भनेको छु कि त्यो जेलमा पनि मान्छेले बसेर आफ्नो डायरी लेख्छ, मनको कुरा लेख्छ, कत्रा कत्रा कृतिहरू छापिएका छन्।
हो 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 हो।
हाम्रा बीपी कोइरालाको त्यत्रो जेल जर्नल भन्ने छ, उहाँको आत्मवृत्तान्त भन्ने छ, नेल्सन मण्डेलाको छ होइन, वाक टुवर्ड्स फ्रिडम भनेर भन्ने कुरा छ होइन।
बिपी कोइरालाको कत्रो कृति जेलकै हामी आज पढ्न पाइरहेका छौँ। हो हो हो।
भने त्यस्तो कुराहरू त त्यो दाइ त्यो किन गरेको त्यस्तो कुरा? त्यो कुरा गरेर त हामीले बोल्ने मौका पायौँ नि त। अनुसन्धान त उहाँले गरिराख्नु भएको छ, गल्ती गरे उहाँलाई सजाय म भोग्छु उहाँले भनिराख्नु भएको छ भनेदेखि चाहिँ त्यसैले त्यो कुरा चाहिने भन्दा बढ्ता भएपछि मान्छेलाई शङ्का त लाग्छ नि, हामीलाई पनि यिनीहरूको पूर्वाग्रह नै रहेछ कि भन्ने त लागिहाल्छ नि, हामीलाई चिन्ता त लागिहाल्छ नि।
त्यो अति गर्यो यस राज्यले। अब पर्सि आइतबार त उहाँको मुद्दा नै दर्ता नै हुने छ होइन।
हो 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 हो।
अब तपाईँ एज एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको नेता, तपाईँले भेट पनि गरिराख्नुभयो, विभिन्न सूचनाहरूमा पनि हुनुहुन्छ, उहाँहरूका नजिकका रविजीहरूसँग कुराकानी पनि भइरहेकै होला। त्यसले चाहिँ तपाईँलाई भित्रैदेखि चाहिँ के लागिरहेछ? अब रविजी त्यहाँबाट न्याय पाएर पर्सि केही यो मुद्दाको छानबिन प्रक्रियाबाट अब बाहिर निस्किन सक्नुहुन्छ कि तपाईँले भन्दै आइरहेको प्रतिशोध भन्दै आइराख्नु भएको थियो, यदि प्रतिशोधै हो भने त उहाँ भित्रै जाने के चाहिँ भित्रबाट तपाईँलाई के लागिरहेछ?
होइन, यस्तो छ, मैले त के को आधारमा बोल्ने भन्ने कुरा हो। किन मैले रवि लामिछानेज्यूले उहाँले के के पहिला गर्नुभएको थियो भन्ने मलाई थाहा हुँदैन, मैले के के गरेको थिएँ भन्ने सायद रवि लामिछानेलाई थाहा हुँदैन।
उहाँलाई थाहा हुने कुरा भएन।
तर हामीले थाहा पाउने भनेको के भने एउटा विषय उठ्यो होइन, त्यसमा संसद जस्तो गरिमामय हाम्रो सदनमा त्यत्रो संसदीय समिति छानबिन समिति एउटा बन्यो। त्यो समितिले 3.5 महिना लाएर बन्ने प्रक्रिया र रिपोर्ट आइन्जेल त झन्डै 5 महिना गयो। तर छानबिन भएको 3.5 महिनामा एउटा 1100 कति 45 पेज कि कति पेजको एउटा प्रतिवेदन आयो। मैले पढ्ने त त्यही प्रतिवेदन हो। र त्यो समिति बनाएको मुख्य कारण चाहिँ के थियो भने रविले सहकारीको रकम हिनामिना गरेको छ कि छैन भन्ने कुरा हो।
हिनामिना गरेको।
त्यसमा पहिलो हाफमा प्रष्ट रूपले हेरेको छ कि उसले चाहिँ ऊ न त्यहाँको सञ्चालक हो, न त्यहाँ ऊको ऋणी हो, न उसले कुनै कागज सही गरेको छ, उसले त्यहाँ सहकारीबाट पैसा झिकेको अथवा उसले लिएको त्यो केही उहाँहरूले प्रमाण नभेटाएर त्यहाँबाट भेटाएनै भनेको छ नि। भने त्यो सहकारी ठगी त त्यसलाई भन्छ नि जो सञ्चालक समितिमा बसेर होइन, तिनीहरूलाई चाहिँ केही कुरा छैन। अब पैसा लिनेले त बाहिर बसेर दियो भने त लिएर लैजान्छ नि। ब्याङ्कमै पनि म गएर मलाई 1 करोड रुपियाँ दिन्छ भने कुनै ब्याङ्कले त सायद मैले लिएर जान्छु होला, दिनेको कमजोरी धेरै हुन्छ नि होइन।
लिनेको के कमजोरी भयो र अब दिनेकै कमजोरी भयो भने त संरक्षण गर्नुपर्नेले।
त्यो कुरामा चाहिँ उहाँले त केही छैन भनेर गरेकोलाई मैले त्यसलाई विश्वास गर्ने हो पहिलो कुरा होइन। दोस्रो कुरा त्यही प्रतिवेदनको दोस्रो हाफमा चाहिँ उहाँको त्यो जुन पैसा चाहिँ जीवी राईजीले चाहिँ त्यो गोर्खा मिडियामा लैजानुभयो, जहाँ चाहिँ उहाँ प्रबन्ध निर्देशक हुनुहुन्थ्यो, म्यानेजिङ डाइरेक्टर हुनुहुन्थ्यो।
गोर्खा मिडिया नेटवर्कमा आयो।
भने म्यानेजिङ डाइरेक्टर भयो भने उसले चाहिँ बोर्डको मान्छे हो भन्ने बुझिन्छ। तर त्यसमा पनि फेरि उहाँ गुडविल सेयर, स्वेट सेयर भन्ने कुरा आएको छ, त्यसको नीति नियम हेर्नुपर्ने हुन्छ।
हो हो।
तर उहाँले रविले पनि के भन्नुभएको छ भने त्यो कम्पनी कानुन आकर्षित हुनु पर्यो नि त। त्यसमा त कम्पनी कानुनमा आकर्षित भएर मैले त्यहाँको रकम अपचलन गरेको पाइयो भने म चाहिँ कसुर, मलाई म सजाय भोग्न तयार छु भनेरै म अनुसन्धानमा सघाउँछु भनेरै त जानुभएको हो। भने हामीले जानेको त त्यति नै हो नि। अब तर यो फेरि 2 महिना लागेर प्रहरीले फेरि सहकारीकै अनुसन्धान गरेको छ, जुन चाहिँ संसदीय समितिले गरिसकेको छ होइन, एउटा एक किसिमको चाहिँ सफाइ त्यसमा दिइसकेको छ। खालि उहाँहरूले त गोर्खा मिडियामा भएको पैसाको अपचलन भएको छ भने रवि जिम्मेवार हुनुपर्छ, म्यानेजिङ डाइरेक्टरको हिसाबले भन्नुभएको हो नि त त्यसमा त। भनेपछि त तपाईँको त अनि अब फेरि त्यहाँ गएर फेरि प्रहरीले त यो 2 महिनादेखि त फेरि त्यही सहकारीकै छानबिन गरिरहेको जस्तो बुझेको छु मैले चाहिँ होइन।
प्रहरीले त अब उहाँमाथि सङ्गठित अपराधसम्मको मुद्दा दर्ताको तयारी गरिरहेछ।
त्यो लिएर अनि फेरि सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण, ल सम्पत्ति शुद्धिकरण त मलाई लाग्छ यो देशमा जसलाई लगाए पनि लाग्छ। त्यो चाहिँ त्यो एउटा त मान्छेलाई दुःख दिने टुलको हिसाबले पनि आएको, त्यसमा पनि धेरै काम गर्नुपर्छ।
यसमा पनि दुखेछ जस्तो रविजीलाई।
नेपाली समाजमा मान्छेहरूले त के गर्छ भने त्यस्तो हिसाब किताब राखेर चल्ने अब हामीले कसैको ठुल्ठुलो ब्लन्डर गरेको हुँदैन, तर मैले यो घर कसरी बनायो भनेर सोध्यो भने सायद मैले जवाफ नदिएला, मलाई पनि सम्पत्ति शुद्धिकरण थुनिदिए भयो, त्यस्तो त्यस्तो चाहिँ हुन्छ होइन। अब त त्यस्तो ठुलो एकदम अपराध, मान्छे मारेर हिँडेको, के गरेको, उसले सारा पैसा खाएको पनि होइन नि। तपाईँ सहकारी अपचलनकै कुरा गर्नुहुन्छ भने टोटालिटीमा 3 खरब रुपियाँ अपचलन भएको देखिएको छ नि होइन। तपाईँ यही समिति संसदीय छानबिन समितिले दिएकोमा पनि 87-88 अर्ब छ, त्यसमा ल गोर्खा मिडियामा गएको पैसा सबै रविले खाएको भए पनि 65 करोडको कुरा थियो होइन।
87 अर्ब भनेको छ।
त्यो के होला त्यो अदालतले निर्णय गर्ला। तर मैले भनेको के भने अब अरू बाँकीलाई चाहिँ कसैलाई पनि केही पनि नगर्ने होइन। उहाँहरूले भन्यो भने कतिजना जेलमा छन् भन्नुहुन्छ, तर त्यही प्रतिवेदनमा नाम भएका मान्छेहरू त खुला घुमिराख्नु भएको छ त। त्यति मात्रै होइन, अरू नै केही प्रदेशका मन्त्रीहरू पनि त मानव तस्करीको आरोप लागेका मान्छेहरूलाई अदालतले समेत छुट दिएको छ। यो बुझ्न गाह्रो छ यस्तो कुराहरू चाहिँ। त्यस कारणले चाहिँ अहिले भाष्य चाहिँ यस्तो सिर्जना भयो कि देशमा भएको सहकारी ठगी सारा ठगीको पैसा चाहिँ रविले खाएर गएको भन्ने कुरा भयो। र मलाई त्योभन्दा पनि दुःख लाग्ने चाहिँ के छ भने सहकारी पीडितले चाहिँ केही पनि नपाउने, तपाईँले ल त्यही म भए त्यही प्रतिवेदनमा भएको कस कसको नाम छ त्यसको पैसा, त्यसको त मैले सम्पत्ति रोका गर्ने हो नि।
पैसा नपाउने,
कसैलाई हिरासतमा राखेर के हो, राज्य कसैलाई हिरासतमा थुनिदिएर के हुने हो र?
राज्य त्यतापट्टि जानु पर्यो।
तिमी मुद्दा चलाऊ, घरबाट जान्छ ठिक छ, तर उसको सम्पत्ति त देशमै हुन्छ नि त। सम्पत्तिलाई चाहिँ रोका गरेर प्रुफ भएका मान्छेहरूको त्यसबाट उठाएर दामासाईले बाँड्नु पऱ्यो नि, लाग्नुपर्ने त्यहाँ हो।
दामाशाहीले फिर्ता गर्नुपर्ने बचतकर्ताहरूको।
तर यहाँ त रविलाई थुनेर रविमाथि नै पुरा देशको ध्यानै रविमाथि भयो, जनताको पनि ध्यान त्यसैमा छ, सोसल मिडियाको पनि त्यसैमै छ। अब यसरी त कहाँ पुगिन्छ र हामी भन्ने मलाई लाग्ने एउटा।
जसरी तपाईँहरू यो 2 महिनासम्म राजनीतिक प्रतिशोध भयो भन्दै आउनुभयो, राजनीतिक प्रतिशोध भएर आज जसरी राज्य लागेको छ, राज्यको जताततै सेटिङै छ, अदालतमा पनि अलिअलि थोर बहुत यो ठुला दलहरूको अलिअलि प्रभाव छँदैछ, मान्नै पर्ने बाध्यता त तपाईँहरूमाथि छँदैछ अदालतको फैसला आइसकेपछि। यो हिसाबले हेर्ने भने त अब प्रतिशोधै ल्याएपछि अब यो बिचमा आएर रबिजीलाई अहिले अब हिरो बनाएर छोड्ने स्थितिमा त राज्य त देखिँदैन। त्यो हिसाबले अब रबिजीको राजनीतिक सम्भावना कस्तो देख्नुहुन्छ तपाईँले? अब भित्र उहाँलाई थप हिरासतमा अथवा पूर्वपक्षको लागि थुनामै पठाउने सक्छ भनेर भन्न सक्ने स्थिति हो कि होइन?
मैले होइन, मैले त यसरी भन्नुपर्छ, पहिलो कुरा त राज्यसँग लडेर कोही मान्छेले सक्दैन, मैले पनि सक्दिनँ, तपाईँले राज्यसँग कोही नागरिकले लडेर लडाइँ लडेर जित्छु भनेर सक्दैन।
राज्यसँगको लडाइँ कठोरै हुन्छ।
उसले विश्वास चाहिँ के हो भने मेरो राज्यले आफ्नो नागरिकको सुरक्षा दिन्छ, नागरिकप्रति न्याय गर्छ भन्ने हो नि हाम्रो सोचाइ त होइन।
हो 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 हो।
हामीले त्यसमा विश्वास गर्ने मान्छे हो नि। तर अब आफ्नो पार्टीको देशको चौथो ठुलो शक्तिको एउटा चाहिँ हिरासतमा नराखिकन चलाउन सक्ने मुद्दालाई पनि हिरासतमा राखेर गर्दा हामीलाई चाहिँ एउटा पूर्वाग्रह राखेर गरेको गन्ध आउने धेरै कारणहरू भयो नि, मैले अघि भनेका तफसिलका विषयहरूले गर्दा हामीलाई शङ्का लाग्यो। त त्यति गर्दाखेरि पनि हामीले त्यसलाई चाहिँ रविलाई अनुसन्धान नगर भनेकै छैनौँ। हामी अदालतको निर्णयको पर्खाइमा छौँ। हामीले अहिले पनि न्यायकै आश गरेका छौँ, न्याय पाउँछ भन्ने गरेका छौँ। अब अदालतले एकदमै प्रुफ ल्याएर यो गरेर रविज्यू चाहिँ दोषी हो भन्छ भने त हामी सबैले पनि मान्नुपर्छ। हामीले कसैलाई रविलाई चाहिँ जति पाप गरेको भने जति अपराध गरे पनि छोडिदेऊ त हामीले भनेकै छैन नि, भनेकै छैन। तर ऊ निर्दोष भयो भने उसमाथि पूर्वाग्रह सार्न पाइँदैन भन्ने हो। तर अदालतमा गएर हामीले बोल्ने कुरा आएन, अदालतको मानहानिको कुरा हामीले गर्न भएन होइन। अहिले कुरै गर्दाखेरि पनि हामीलाई पर्सि जान्छ भनेर मात्रै हो, नत्र भने कुरा गर्न पनि अप्ठ्यारो छ। तर हामीले त न्यायालयसँग न्यायकै अपेक्षा गर्ने हो, जाने कहाँ हो र त? देशमा एउटा नागरिकले उसको अन्तिम ठाउँ ठोकिने भनेको त न्यायालय नै हो नि न्यायको लागि। अब त्यहाँ न्यायालयबाट पनि हामीले न्याय पाएनौँ भने त के गर्ने हो र भनेर तपाईँले नै
कतिको आशावादी हुनुहुन्छ तपाईँ न्याय पाइन्छ भन्ने कुरामा?
भन्नु। मलाई त अहिले त पुरा आशा छ न्याय पाउँछ भनेर। अहिले म त एउटा नागरिकको हिसाबले पनि अझ पनि न्यायालयमा शङ्का गर्ने ठाउँ धेरै छन्। अब हामीले त मिडियाबाट सुन्ने हो, यता सुन्ने हो, अब हरेक कुरामा राजनीतिक भागबन्डा हुन्छ। अब अस्ति भर्खरकै त्यो मुद्दाको फैसलाले पनि मनमा शङ्का लगायो होइन, होइन होइन, कसरी जोगिन्छ, जोगिराखेका छन् होइन।
सत्तापक्षका कसरी बाँध जोगिन्छन् भन्ने चिज त देखिसक्यो नि।
अब त्यो भन्न भएन, भन्न नहुने कुरा भन्न पनि भएन। तर त्यही पनि मैले भन्छु, अझ पनि म अदालतमाथि विश्वास राख्छु। म एउटा साधारण नागरिकको हिसाबले पनि हो र एउटा अहिले त राजनीतिक कर्मीको हिसाबले पनि न्याय मर्नु हुँदैन होइन। हरेक नागरिकले न्याय पाउनुपर्छ र हाम्रा न्यायमूर्तिहरूले न्याय दिनुहुन्छ भन्ने अझ पनि मलाई पुरा विश्वास छ।
एज अ पार्टीको रूपमा चाहिँ कतिको प्रिपेयर हुनुहुन्छ? जस्तो त्यो यो सिधा छ नि त अर्थ। रबिजीलाई राजनीतिक प्रतिशोध अथवा रवि राष्ट्रिय स्वतन्त्र पार्टीबाट ठुला पार्टीलाई थ्रेटले रबिजीलाई आज त्यो ठाउँमा पुगेको हो भनेर मान्ने हो भने यसलाई सोचेर तपाईँहरू कति पार्टी चाहिँ कतिको प्रिपेयर छ?
यस्तो हो होइन, यस्तो हो, हामीलाई त अब हाम्रो सभापति नै टाउको भन्छ नि, टाउको नै समातेर बजारेको जस्तो एउटा अनुभव नभएको होइन, भएको हो नि। तपाईँले टाउकै समातेर पछाऱ्यो भने अरूले त तपाईँ चिन्तित हुन्छ नि, होइन?
रानो बिनाको मौरी जस्तो हुनुभयो तपाईँहरू।
कतिजनाले मलाई के सञ्चारकर्मीहरूले पनि के सोध्नुभयो भने एमालेको कसलाई समातेछ, उनीहरूले एमाले कहिले बोलेन, नेपाली काङ्ग्रेसको फलान फलानलाई समातेछ, उहाँले कहिले बोलेन, किन रासोपाको तपाईँहरू चाहिँ यस्तो आन्दोलन गरे भनेर मलाई सञ्चारकर्मीहरूले पनि प्रश्न नगरेको होइन। म त एकदम डाइरेक्ट आधिकारिक रूपमा बोल्ने मान्छे नभए पनि मैले चाहिँ के भने भने ल तपाईँले एकछिन इमेजिन गर्नुहोस्, आरोप त सबैलाई लागेको छ नि, ल मानिलिनुहोस् भोलि नेकपा एमालेको अहिले हाम्रो प्रधानमन्त्रीज्यू सभापति हो नि त, ल उहाँलाई समातेर हिरासतमा राखोस् त एमाले चुप लाग्छ?
सबैले लागेको छ।
सब आगो लगाइदिन्छ नि यहाँ त, होइन? अब हामीले शेरबहादुर देउवाज्यूलाई समातेर लग्यो कुनै आरोपमा भने, होइन, अनि चुप लाग्छ त?
त्यो त कल्पना पनि गर्न सकिँदैन।
त्यो त अरू हाम्रो पनि सायद चन्दालाई समातेको भए मान्छेहरू यति उठ्दैन थियो होला, होइन? त्यो त हो नि त। सभापतिलाई नै समातिदिएपछि त मान्छे त त्यत्रो जनताले विश्वास गरेर एउटा आशा गरेर त्यत्रो चाहिँ एउटा वैकल्पिक शक्ति भनेर यत्र देशभरिमा सबभन्दा बढी मत ल्याएर जित्नु भएको हो नि उहाँ त। त्यस्तो मान्छेको सपोर्टमा त मान्छेहरू त उठिहाल्छ नि, उनीहरूको विश्वास हो नि त, उसको विश्वास हो, उसको उनीहरूको आशा हो, उनीहरू त उठिहाल्छ, त्यसमा रोक्न सक्दैन। हामीले त के गर्ने हो, अब हामी उठ्नै परेको, सबै मान्छे त चितवनका मान्छे देखिहाल्नुभयो कसरी उठे, पोखराका मान्छे कसरी उठे, मधेसदेखि पनि मान्छे आए, होइन, कर्णालीदेखि पनि आए, सुदूर सबैतिर देशैभरिका मान्छे त जोडिएकै हुन् नि।
हो हो हो।
तर त्यही पनि हामीले सकेसम्म त्यस्ता एउटा चाहिँ भनौँ न, एउटा चाहिँ खबरदारी गर्दा पनि कुनै किसिमको कतै तोडफोड नहोस्, कतै फोहोर नहोस्, कसैलाई कसैलाई जनताको दैनिकीमा फरक नपरोस् भन्ने कारणले चाहिँ पार्टीले चाहिँ त्यसलाई चाहिँ एउटा संयमित गरेर व्यवस्थित गर्ने कोसिस गरेको हो। त्यति गर्दा गर्दै पनि कतिखेर कतिखेर आउट अफ कन्ट्रोल हुने रहेछ। त्यसैले त्यस्तो किसिमको अवस्था सिर्जना नै हुनु हुँदैन भनेको मैले। त्यस्तो किन सिर्जना, बिना कारण त्यस्तो स्थिति सिर्जना गर्नुहुन्न भने मैले। राज्यले पनि त्यसमा हेर्नुपर्छ।
जस्तो रविजी हिरासतमा गइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले 3 पटक तपाईँहरू आन्दोलनको घोषणा गर्नुभयो, पोखराबाट फर्केर केन्द्रीय समितिको बैठकबाट पनि आन्दोलन घोषणा गर्नुभयो होइन। हुन त अब यो आन्दोलनै गरेर अब उहाँको एक किसिमले कानुनी रूपमै निरूपण हुने टाइममै आइसक्यो, तर राष्ट्रिय स्वतन्त्र पार्टी रवि बिना चल्न सक्दो रहेछ होइन, मैले यो अर्थमा चाहिँ भन्न खोजिरहेको।
होइन, त्यस्तो होइन। यस्तो अब यस्तो छ नि, हामीले रविलाई सभापति उसैको, तपाईँ भन्नु न, हाम्रो पार्टी 2 वर्ष भयो खुलेको त रविकै फेसले हो नि त, त्यसलाई हामीले सबै मान्नुपर्छ नि।
हो हो।
रविले राष्ट्रिय स्वतन्त्र पार्टी नमानेको भए म जस्तो मान्छे त्यहाँ छिर्न पनि, सदनमा छिर्न पनि सक्दैन थियो। अहिले आएको लोकतान्त्रिक गणतन्त्रको संविधानले गर्दा र रविले एउटा नयाँ मान्छेलाई आश दिलाएर नयाँ बाचा गरेर नयाँ हिसाबले देशलाई चाहिँ म अगाडि हाँक्छु भनेर लागेको हुनाले हामी जस्तो मान्छे पनि त्यसमा जोडिएको, त्यसमा त दुई मत छैन नि। तर हाम्रो पार्टीको त 2 वर्ष भयो नि, अहिले सभापति फेर्ने त कुरो कहाँबाट आउँछ र, होइन? अब अहिले पनि उसको अपराध त प्रुफ भएकै छैन। अब भोलि मानिलिनुहोस्, भोलि चाहिँ अब अदालतले उसलाई चाहिँ दोषी नै करार गर्यो भने सायद उसको सबै पद फेरि अस्ति नै गए जस्तै जाला, त्यतिखेर के गर्ने भन्ने आफ्नै किसिमको परिस्थिति होला। तर त्यसमा त हामी अहिले पनि हामीलाई त्यस्तो हुन्छ भन्ने अहिले पनि हामीले छलफलै गरेर सोचेकै छैनौँ।
त्यतापट्टि छलफलै गर्नुभएको छैन, सोच्नु भएको छैन तपाईँहरू।
र हामीले जहाँसम्म तपाईँले आन्दोलनको निर्णय गर्यो भन्नुभयो नि, हामीले त यसरी आन्दोलन नै त्यो पनि होइन, केन्द्रीय समितिले कहिले पनि त्यसरी आन्दोलन गर्नु ठुलो स्वरले भनेर त्यसरी गरे, हामीले चाहिँ खबरदारी गर्नुपर्छ।
आन्दोलनको निर्णय गरेर तपाईँहरू राष्ट्रिय स्वतन्त्र पार्टी आन्दोलन गर्न सकेन।
जसले मान्छे आउँछन् त्यसलाई हामीले व्यवस्थित गर्नुपर्छ, आउनेलाई आऊ भन्नुपर्छ। हाम्रा सबै हाम्रा जति पनि घन्टी मित्र भन्छौँ हामीले, घन्टी मित्रहरू आउँछन् भने आफ्नो सभापति हो, खबरदारी गर्नु त आउनुपर्छ। किनभने त्यसमा पनि जति तपाईँको चाहिँ यो घटनाहरू घटे नि, शङ्काका घटनाहरू, त्यो घटनाहरूले पनि अझ त्यसमा बल पुर्यायो, होइन? त्यो पनि एउटा कुरा हो। तर सँगसँगै हामीले त्यो सँगसँगै अरू कुरा पनि भनेका थियौँ नि, जस्तो राजनीतिक र नागरिक लेभलमा संवाद गर्नुपर्छ, होइन, कानुनी लडाइँमा जोड दिनुपर्छ। हाम्रो त स्ट्राटेजी त त्यही हो नि, हामी त त्यहाँ कुनै राजनीतिको दाउपेच जानेका मान्छे हाम्रो पार्टीमा छैन।
हो हो।
मैले सिधा कुरा भन्नुपर्दा हामी त सिधा सिधा एउटा कर्पोरेट कल्चरमा काम गरेका मान्छेहरू छौँ त्यहाँ, होइन? हामीलाई त्यस्तो राजनीतिक दाउपेच यता हान्यो भने यता गोटी पस्छ, उता उता, त्यस्तो मान्छेको पनि छैनौँ हामी, होइन? त्यस कारण त्यो पनि कति कुरा यसबाट सिकियो अहिले चाहिँ
कतिको अभाव खड्कियो यो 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 कुराको चाहिँ?
होइन। तर त्यस्तो कुरा गर्न हामी आएको पनि होइन, त्यस्तो दाउपेच खेल्न हामी सिधै तरिकाले सिधै जनताको सेवा गर्छु भनेर पसेको मान्छे हो नि। हामीले जिन्दगीमा म त खास गरिकन झनै मैले यो देशबाट, यो देशका जनताबाट लिनुपर्ने कुरा मैले सबै पाइसकेको छु नि त। त्यसको केही रिटर्न गर्न सक्छु कि 5-10 वर्ष केही दिन सक्छु कि भनेर आएको, मलाई लिनु केही पनि छैन नि त। मलाई कतिजना तपाईँ सञ्चारकर्मीले अथवा आफ्नै साथीभाइले पनि तपाईँ मन्त्री हुनुपर्छ, यस्तो हुनुपर्छ भन्नुहुन्छ। त मन्त्री हुने के ठुलो कुरा हो र भन्ने मैले चाहिँ त मन्त्री हुनलाई मात्र म आएको होइन। मैले चाहिँ केही दिन सक्छु कि मैले देशबाट जेल लिएँ त्यसको बापत मैले केही दिन सक्छु भने यो 5-10 वर्ष मेरो भगवान्ले स्वास्थ्य ठिक पाऱ्यो भने गर्न सक्छु नि त भनेर एउटा मौका पनि संजोग पनि मिलेको, मौका पनि मिलेको भनेर आएको मान्छेहरू हो नि त हामी। त्यहाँदेखि त्यो दाउपेच त मलाई गर्नु पनि छैन नि। हामी ठिक नियतले गर्ने, हामीले त देशमा थिति बसाल्ने भनेरै आएको हाम्रो एउटा त मुख्य कुरा त त्यो पनि हो नि। हाम्रो चाहिँ थिति बसाल्ने हो यो देशमा, हामीले चाहिँ भ्रष्टाचारको न्यूनीकरण गर्ने हो होइन, नचाहिने कुराहरूको चाहिँ गर्न नदिने हो। र जनतालाई चाहिँ कसरी जनताले चाहिँ अहिले भएको कुरो चाहिँ के हो भने लोकतान्त्रिक गणतन्त्र आइन्जेलसम्म हामीले हाम्रा पुराना नेताजीहरूको सबैको हामीले त सम्मानै गर्छौँ नि, धन्यवाद भन्छु, सम्मान, म त सम्मान पनि गर्छु।
उहाँहरूलाई धन्यवादै भन्नुभएको छ तपाईँहरू।
मैले हरेकचोटि भनेको छु यो कुरा, चाहे एमाले होस् चाहे नेपाली काङ्ग्रेस, उहाँहरूको यत्रो ठुलो इतिहास छ। तर यो भनेर नयाँ पार्टी आउनै हुन्न भन्ने सोच राख्न भएन भन्ने हो। किन हामीलाई त संविधानले दिएको छ नि त्यो हक त। नयाँ पार्टी पनि आउन सक्छन्, आफूले काम गर्न सक्छन् यो देशमा होइन। त्यसलाई चाहिँ उनीहरूले मार्न हुँदैन भन्ने एउटा मेरो सोच हो। तर सँगसँगै के भने लोकतान्त्रिक गणतन्त्र आइन्जेलसम्म चाहिँ उहाँहरूले आन्दोलन सान्दोलन गरेर पुराना व्यवस्था फालेर आउनुभयो, त्यहाँसम्म उहाँहरू चाहिँ परिपक्व भयो। तर उहाँले गर्न नसकेको कुरा के हो भने लोकतान्त्रिक गणतन्त्र आएपछि राजतन्त्र फालेर जनताले के पाउँछ भन्ने जुन आश देखाइएको थियो त्यो चाहिँ पाएन के जनताले। कार्यकर्ताहरूले सायद केही पाए होलान्, तर जो सही जनता छन् त्यो जनताहरूले चाहिँ त्यस्तो चाहिँ एउटा अनुभूति गर्न पाएनन् परिवर्तनको। तपाईँले अहिले हुन त नेताहरूका भाषण सुन्नुभयो भने, मन्त्रीज्यूहरूका कुरा रिपोर्टिङ सुन्नुभयो भने देशमा सबै ठिक छ, केही बेठिक छैन भन्ने लाग्छ।
सबै ठिक छ, तपाईँ अझ उल्टो तपाईँहरूले समाजमा निराशा फैलाउनु भयो भनेर आरोप लगाउनुहुन्छ क्या तपाईँहरूले।
त्यो सबै ठिक छ भन्नुहुन्छ, कसरी ठिक छ भन्छु, केही ठिक छैन नि वास्तवमा। त्यहाँ कति कुरा छ सुधार्नुपर्ने, सधैँ 100% ठिक त कहिले नि हुन्न देशमा, संसारमै हुन्न। त्यो हरेक दिन त्यो परिवर्तन हुन्छ र सुधार्नुपर्ने ठाउँ जहिले पनि हुन्छ। तर हाम्रो त अझ हामी, मैले भनिहालेँ नि, स्वास्थ्यको कुरा गऱ्यो भने मान्छेले उहाँ जिन चेन्ज गरेर रोग फाल्ने भइसक्यो। हामी आज पनि हैजाको डेङ्गुको कुरा गर्दैछौँ, आज पनि स्वच्छ खानपानी खानु पाउनुपर्छ भन्दैछौँ, धारामा पानी नआए पनि हामीले पैसा तिरिराख्नुपर्छ, त्यो तिर्न भएन भन्दैछौँ।
हो।
बत्ती आएन भने अझै पनि कुरा भइरहेको थियो फेरि कति लोड सेडिङ हुन्छ भनेर, दिनको 18 घन्टा लोड सेडिङ खपेर आएकै हौँ होइन। त्यो सारा बाटोमा हेऱ्यो भने आज पनि खाल्टा र खुल्टी छ। तपाईँ म यहाँबाट महोत्तरी जानु पऱ्यो भने अहिले हेर्नुहोस् त त्यो बिपी राजमार्ग त्यस्तो नराम्रोसँग चित्त दुख्ने गरेर बिग्रेछ, त्यो कहिले बन्ने हो? पोखराको राजमार्ग म 5 वर्ष त्यहाँ 50-46 सालमा काम गर्दाखेरि त्यो बाटो म 4 घन्टामा पुग्थेँ भने अहिले 8.5 घन्टा लाग्यो अस्ति मलाई आउनलाई।
वर्षौँ भइसक्यो। हो हो हो।
अब यो दिनअनुसार त राम्रो हुनुपर्ने हो नि। कहीँ कतैको बाटो कान्तिपथ हेर्नुहोस् त्यस्तै छ होइन। अब हवाई यात्रा कति सुरक्षित छ डोमेस्टिक, हामी सबैले देखिरहेकै छौँ। तपाईँ आँकडा हेर्नुभयो भने भन्नु नि त, महँगाई हेर्नुहोस् त बजारमा, तरकारी किन्न जानुहोस् त, म त महिला तरकारी किने काउलीको भाउ 130 रुपियाँ भन्छ होइन। तपाईँ एउटा आलुको भाउ, प्याजको भाउ, साधारण कुरा गोलभेडाको भाउ यस्तो महँगी छ।
हो
बेरोजगारी हेर्नुहोस्, रोजगारी पाएका मान्छेको राम्रो स्थिति भएको त बाहिरको रेमिटेन्सले हो, नत्र हाम्रो राज्यले हामीले के गर्यौँ त भन्ने कुरा त गर्न बाँकी छ नि त होइन।
हो हो हो। अलिकति अलिकति प्रश्न सरकारको कुरा गर्छु।
महँगाइका कुरा होइन।
5 महिना जति भयो काङ्ग्रेस र एमाले यो गठबन्धन गराएको सरकार बनाएको। त्यहाँभन्दा पहिला त राष्ट्रिय स्वतन्त्र पार्टी पनि सत्तारूढ दलकै हैसियतमा थियो।
हो हो
जे सात बुँदा गरेर काङ्ग्रेस र एमाले सात बुँदा गरेर सात बुँदामा संविधान संशोधनसम्म गर्ने दृष्टिकोण राख्ने, स्थायित्व, सुशासन र भ्रष्टाचारलाई निमित्यान्न पार्ने भनेर जुन किसिमका 7वटा बुँदाहरू थिए, त्यो बुँदामा यो 5 महिना चाहिँ सरकारको यो पिरियड छ, यसलाई चाहिँ तपाईँले कसरी मूल्याङ्कन गर्नुभयो?
जानुभएको छ, हो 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 कुरा गर्नुभएको छ, हो हो।
कि त्यो उनीहरूले आफ्नो भनेको दिशामातिरै छन् कि कतै रुमलिरहेछ सरकार?
न यसमा त एउटा कुरा त उहाँहरूको सबै ध्यान रविमाथि नै छ जस्तो लाग्छ मलाई चाहिँ। अझै पनि मैले एउटा आँकडा देखिरहेको थिएँ कि हामी कहाँ चाहिँ भायोलेन्सको रेटहरू हेरिरहेको थिएँ मैले, त्यो त इन्क्रिजिङ छ, त्यसलाई घटाउनुतिर कहाँ लागेको छ सरकार, लाग्नु पर्यो होइन। तपाईँ महँगीकै मैले अहिले कुरा कहिले छलफल भएको छ, म आफै भन्छु त, सदनमा छौँ, समितिमा छौँ, यत्रो सांसद छौँ कतिजना होइन, राष्ट्रिय सभा र हाम्रो प्रतिनिधि सभा गरेर हामीले कहिले त जनताको महँगाईको बारेमा कुरा गरेनौँ, त्यसलाई स्वास्थ्य कसरी दिने भन्ने कुरा गरेनौँ, शिक्षामा के गर्ने भन्ने कुरा गरेनौँ, कहाँ कुरा गरिरहेको, सबै कुरा त्यहाँ छलफलमा प्रश्न उठ्छ सबैको, मन्त्रीज्यूहरूले जवाफ दिनुहुन्छ, त्यो जवाफ दिँदा सबै कुरा ठिक छ भन्ने आउँछ, एज if यहाँ केही नराम्रो कुरा छैन भने। तर जनताको सच्चाइ सत्यता त अर्कैतिर छ नि त। त्यस कारण हामीले सुधार्नु पर्ने धेरै, नत्र किन हाम्रा छोरछोरीलाई हामीले यहाँ घरमा रोक्न सकेनौँ?
सबै दिनौँ हजारौँ हजारौँ मान्छे किन बाहिर रहेछन् त? आफ्नै देशमा बस्न सक्थे नि त।
यो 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 सरकारको सुरुवात पनि त्यस्तो राम्रो भएन त्यसो भए?
त्यो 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 त्यस कारण त्यो एउटा कुरा त्यो भयो होइन। अर्को कुरा त उहाँहरूको सारा ध्यान त मैले देखेको रविमाथि नै छ जस्तो देखिन्छ। जता सञ्चार पत्रिका पढ्यो भने त्यही आउँछ होइन, तपाईँको सञ्चार रेडियो सुन्यो भने त्यही आउँछ, मान्छेको कुरा सुन्यो भने त्यही आउँछ, डिजिटल आजकल त सञ्जालमा सबै त्यही आउँछ। उहाँहरूको पनि भाषणमा जहाँ पनि अब तपाईँ आफै भन्नुहोस् न, गृहमन्त्री र प्रधानमन्त्रीज्यूले कतै भाषण गर्दा किन भन्नु पर्यो कि हाम्रो सरकार ढल्दैन? त्यो भन्ने पनि जरुरतै छैन नि। उहाँहरू त दुईवटा ठुलो पार्टी मिलेर सरकार बनाउनु भएको छ, त्यो भाषणमा किन त्यस्तो कुरा भन्नु पर्यो भन्ने मलाई लाग्ने नि।
जस्टिफाई किन दिइरहने?
जस्टिफाई किन दिनु पर्यो? उहाँले त आफ्नो जेको लागि त्यो कार्यक्रममा जानुभएको छ त्यही कार्यक्रमको कुरा गरे भयो। देशलाई कसरी अगाडि बढाउने कुरा, जनतालाई कसरी राहत दिने, देशको समृद्धि कसरी बनाउने भन्ने कुराहरू गरे हुन्छ नि। अब हाम्रो सरकार कसैले चाहेर ढल्दैन भन्ने आवश्यकतै छैन नि। कसरी ढल्छ उहाँहरूको त्यत्रो त्यत्रो दुईवटा ठुलो पार्टी मिलेर बनेको सरकार ढल्ने त हामीले पनि बुझ्छौँ नि त्यो कुरा त ढल्दैन भनेर। ढल्दैन नि, तपाईँहरू झगडा गऱ्यो भने मात्रै ढल्छ, झगडा गरेन भने किन ढल्छ र भनेर त्यो बोल्नै नपर्ने कुरा किन बोलेको होला भन्ने मलाई चाहिँ लाग्छ।
त्यसो भए सरकारले विकल्प अब यो अन्तिम विकल्प हो भनेर भन्नुभएको थियो नि सदनमै पनि प्रधानमन्त्रीले, अब यो अन्तिम विकल्प प्रयोग गर्दैछौँ, हामी सफल पनि हुन्छौँ, हामी जनतालाई राहत महसुस, सरकार भएको महसुस गराउँछौँ भनेर भनेको थियो, त्यो पाउनु भयो नि तपाईँले?
नै काम त थुप्रो मैले अघि नै भनिसकेँ, मैले बार बार भनिरहेको छु। अहिले पनि मैले त काम त्यसरी गरेको मैले त देखाएको छैन, कहीँ त जनताको इस्युहरू कुरा गरेको छैन। यो त रुटिन, कोही मन्त्रीहरू जानुहुन्छ, मन्त्रालयमा बस्नुहुन्छ, आफ्नो रुटिन काम गरेर निस्किने मात्रै छ। त्यसलाई चाहिँ एग्रेसिभ वेमा वे फरवर्ड लान के गर्ने भन्ने कहाँ छ त? छैन नि त। तपाईँ स्वास्थ्यका हजारवटा कुरा गर्नु, शिक्षाका हजार, तपाईँ यहाँ काठमाडौँमा बसेर कुरा गरेर हुन्न भन्छु मैले अहिले पनि। ल जाउँ न हामी जिल्लामा, उहाँहरूले हामी उहाँहरूभन्दा हामी एकदम कम जाने मान्छे, तर हामीले अनुभव देखेका छौँ, आफूले भोगेका छौँ, त्यो छ नि त। अहिले मेरो गाउँकै स्कुलमा जाउँ न, के हालतमा छ, त्यहाँ राजनीति कस्तो छ, त्यहाँ भ्रष्टाचार कस्तो छ, स्वास्थ्यमा त्यहाँ एउटा स्वास्थ्य चौकीमा भवन बनाइदिएको छ, त्यो भवनको हालत के छ, त्यहाँ काम गर्ने मान्छे कति बसेको छ, त्यहाँ कति जनताले सेवा पाएका छन्, त्यसको मर्ने बेला भयो भने त्यो कहाँ रेफरल उसको कहाँ हुन्छ, त्यो कहाँ छ त? बिमाको के हालत छ? मैले सदनमै बोलेको थिएँ प्रधानमन्त्रीज्यूलाई, मधेसमा त 8% जनताले स्वास्थ्य बिमाको 8% जनताले मात्रै मधेसका मान्छेले स्वास्थ्य बिमा पाएका छन्, बाँकी कहिले पाउने हो?
स्वास्थ्य बिमाको कुरा
बाल विवाहका कुरा छन्, दाइजोका कुरा छन्, जलेर मान्छे मर्ने कुरा छन्, होइन, कति कुरा छन् गरौँ भने त त्यो खोइ त हाम्रो त्यो बाटोमा त हामी कुरै गर्दैनौँ।
हो।
जहिले पनि सदनमा पनि, सडकमा पनि, मिडियामा पनि, सञ्चारमा पनि खालि हामी एउटाले अर्कालाई गाली मात्रै गर्ने हो र भनेको। किन गाली गर्ने हो हामी? म त जहिले राज्य व्यवस्थामा तपाईँले मैले बोलेको सुन्नु होला, मैले त उहाँहरूलाई ससम्मानै अनुरोध गरेको नि, मैले उहाँहरूलाई सम्मान हामी त हाम्रो प्रधानमन्त्रीज्यूलाई, हाम्रो गृहमन्त्रीज्यूलाई, हाम्रो हरेक सिनियर राजनीतिक कर्मीहरूलाई त हामी सम्मानै गर्न चाहन्छौँ नि त। म एउटा देशको नागरिकले पनि त मेरो देशको प्रधानमन्त्रीप्रति मेरो शिर ठाडो हुनु पऱ्यो नि त, होइन? म त त्यो कहिले पनि त्यो नराम्रो कुरा बोल्ने मान्छे होइन नि, तर अब साह्रै भयो भने फेरि बोल्नै पर्ने हुन्छ। त्यस कारण त्यस्तो अवस्था सिर्जना नभएदेखि राम्रो भन्ने भन्छु नि। सबै मान्छेले, राजनीतिकर्मीहरूले, उहाँहरूले पनि राम्रो काम गरिदियो भने सायद म जस्तो मान्छे आउनु पनि पर्दैन थियो होला, होइन?
यो अब राष्ट्रिय स्वतन्त्र पार्टी अप्ठ्यारोमा परेको बेला, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति अप्ठ्यारोमा परेको बेला पूर्व प्रधानमन्त्री अर्को पार्टीको अध्यक्ष प्रचण्डजीले पनि तपाईँहरूलाई अलिकति थोरै राहत दिनुभयो, रविमाथि प्रतिशोध ल्यायो राज्यले भनेर जे बोलिदिनु भयो त्यति नै राष्ट्रिय स्वतन्त्र पार्टीको लागि यो अप्ठ्यारोको बेलामा सहानुभूति पक्कै भयो होला भन्ने म ठान्छु। तर त्यो उसमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रचण्डजीले फेरि प्रयोग गर्न थाल्नुभयो कि यो भनेर प्रयोग गर्नु हो कि राष्ट्रिय स्वतन्त्र पार्टी प्रयोग हुने हो कि प्रचण्डका पछिमा? हिजो केपी ओलीजीले यसै गरेर काखमा राखेर छुरा हान्नुभयो, अब फेरि प्रचण्डजीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई काखमा राखेर छुरा हान्नु नि हो कि भनेर चिन्ता गर्नेहरू छन् तपाईँकै शुभचिन्तकहरू, कतिको सचेत हुनुहुन्छ यस्तो कुराहरूबाट?
नै यसलाई दुई तिनवटा कुरा हिसाबले गर्नुपर्छ। एउटा त अब हाम्रो पूर्व प्रधानमन्त्री प्रचण्डज्यूले चाहिँ उहाँले मात्रै होइन,
अरू थुप्रै कानुन व्यवसायीहरू देखिए, मानवाधिकारवादीहरू तपाईँहरूको पक्षमा देखिए।
बाबुराम भट्टराईजीले पनि बोल्नुभयो, त्यसपछि हाम्रो प्रकाश चन्द्र लोहनीज्यूले पनि बोल्नुभयो, हाम्रो माननीय ज्ञानेन्द्र शाहीले पनि बोलेकै हो, र अन्य मानव अधिकारवादीहरू, अन्य नागरिक समाजका धेरै प्रतिष्ठित व्यक्तिहरू सबैले कतिखेर बोल्नुभयो भने जुन मैले चिन्ता अघि जाहेर गरेँ कि उसको मानव अधिकारमै हनन रातारात गरेर दौडाएको देखेर, उहाँको ब्लड प्रेसर बढी हुँदा पनि चिन्ता नगरेको देखेर, उसको डायरी खोसेको देखेर, अहिले यो छ्यापछ्याप्ती सञ्जालमा उसको फोटो आएको देखेर त्यतिखेर चाहिँ उहाँले त्यो त्यतिखेर उहाँहरू सबै बोल्नुभयो नि त, किनभने सबैले विवेकपूर्ण कुरा त सबैले भन्छ नि, सत्य कुरा बोलेको, किन जे देख्यो त्यो त फाँसी लागेको अपराधीलाई पनि, फाँसी सजाय सुनाएको अपराधीलाई पनि त्यस्तो व्यवहार गर्न पाइँदैन भन्ने त मानव अधिकार त छ नि त।
सत्य कुरा बोले हो भन्ने लाग्छ त नि।
उहाँको त अहिले अपराध साबितै भएको छैन, उहाँ त अनुसन्धानमा बसेको मान्छेलाई त्यस्तो गर्नुपर्ने के हो, त्यस्तो ठुलो डर के हुन्छ र कसले मार्ने हो र, होइन? त्यस्तो त बोल्न पर्दैन। त्यस कारण एउटा विवेकपूर्ण हिसाबले उहाँहरूले आफ्नो विवेक प्रयोग गरेर भन्नुभएको जस्तो मलाई लाग्छ। त्यसले हामीलाई त डेफिनेटली राहत हुन्छ नि। कोही दुःख पाइरहेको मान्छेलाई एउटाले कानमा यसो हात राखिदियो भने त त्यो त मानव चरित्र हो नि त, त्यो त जसलाई पनि राहत हुन्छ नि।
हो।
अब प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री जस्तो मान्छेले बोलिदिएपछि उहाँले हिजो पनि रोस्टमबाट बोल्नु भएको थियो, उहाँले बोली फेर्नु भएको छैन। तर हाम्रो अहिलेको सामान्य प्रधानमन्त्रीज्यूले, पूर्व आइजिपीले होइन, यिनीहरूले त पहिला अर्को बोलेर अहिले अर्कै बोल्नुभयो नि त। अब त्यो किन त्यस्तो बोली फेरेको त्यो चाहिँ मलाई थाहा छैन, त्यस्तो बोली फेर्नु हुन्न भन्ने चाहिँ मलाई लाग्छ होइन।
प्रचण्डजीले राष्ट्रिय
अर्को कुरा तपाईँले जुन प्रयोग हुने गर्ने भन्ने कुरा हो, हेर्नु अब राजनीति हो यो, प्रयोग गर्नेले त प्रयोग गर्न खोज्छ नि त, आफू पो प्रयोग नहुने हो त। म त त्यसरी विश्वास गर्ने मान्छे हो। तपाईँले मलाई प्रयोग गर्न तपाईँले खोज्यो भने तपाईँले त आफ्नो स्वार्थको लागि प्रयोग गर्न खोजिहाल्छ नि, प्रयोग हुने कि नहुने त ममा हुन्छ नि त। त्यो त आफूले आफूलाई पनि त जोगाउनु पर्यो, आफू पनि जता पायो उता लुतु लुतु गयो भने त के हुन्छ त नि, त्यो हुँदैन नि त। त्यसैले त प्रयोग हुने कि नहुने भन्ने कुरा आफूमा निहित हुन्छ। मैले जानेको त प्रयोग गर्ने त राजनीति हो, राजनीति एउटा खेल पनि हो। राजनीतिमा त सत्ताको लागि एउटाले अर्कोलाई यो गर्ने त यो इतिहासै कत्रा कत्रा ठुल्ठुला हाम्रै देशमा पनि कत्रा कत्रा काण्ड भएको हामीले इतिहास पढेकै छौँ होइन। यो हामी कहाँ मात्रै होइन, संसारमा चलिआएको चलन हो। बाउले छोरा भन्दैन, आमाले छोरी भन्दैन भन्ने त राजनीतिमा त्यस्तो कुरा हुन्छ भने यहाँ त सबैले आफ्नो चाहिँ नियत साफ राख्नु पर्यो। म किन राजनीतिमा आएको भन्ने हुनु पर्यो, आफ्नो राजनीतिक मुद्दा हुनु पर्यो, त्यसलाई कसरी रोड म्याप जाने हो, अल्टिमेट एम चाहिँ जनताकै पुग्ने हुनु पर्यो, देशकै विकास हुने हुनु पर्यो, त्यो चाहिँ हुनु पर्यो। त्यसलाई कसरी गर्ने भन्ने बाटो हो। त्यसमा बाटोमा आफ्नो स्वार्थमा अल्मलिने, अरूले आफूलाई प्रयोग गर्ने हुन नदिने त आफ्नो पनि त स्किल चाहियो नि त।
यो बिचमा उपनिर्वाचन पनि सम्पन्न भयो। राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा महत्त्वपूर्ण काठमाडौँ 16 को एउटा नतिजा त्यो निकै ठुलो म्यासेज दिने खालको त छ, तर अपेक्षाकृत रूपमा तपाईँले जसरी भन्नुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा अब लहर चल्या छ भनेर जसरी भन्दै हुनुहुन्थ्यो, यो रविजी पक्राउ परेर हिरासतमा बसेको असरले उपनिर्वाचनमा असर पर्यो कि के पर्यो? राष्ट्रिय स्वतन्त्र पार्टीले सबै ठाउँमा आफ्नो उम्मेदवारहरू पनि खडा गर्न सकेन, किन यस्तो भयो यो चाहिँ?
अनि दुई तिनवटा कुरा हो त्यसमा। एउटा कुरा चाहिँ पहिलो कुरा हामी आएको 2 वर्ष मात्रै भयो, हामीले सङ्गठन त्यति विस्तार गर्न सकेको छैनौँ। त्यो कुरा हामीलाई यहाँ मात्रै होइन, इलामकै निर्वाचनले पनि सिकाएकै हो।
हो
त्यहाँ चाहिँ हामीले अब पहिलाको भन्दा मत धेरै ल्याएको हो होइन, अरू अरू पार्टीले मत कम गरेको, तर हामीले जित त के धेरै कम मत ल्यायो नि त।
हो हो हो।
त्यसले पनि हामीलाई पाठ सिकाएको। त्यो चाहिँ त्यसको एउटा प्रमुख कारण के भने हामीले अहिले सङ्गठन विस्तार गर्न सकेको छैन। सङ्गठन नभइकन आजको कन्टेक्स्टमा नेपालमा चुनाव जित्न गाह्रो छ, त्यो एउटा प्रश्न कुरा हो। दोस्रो कुरा हाम्रो रविजी चाहिँ हाम्रो सभापति नै भर्खर बनेको पार्टी भर्खर यसो गर्दाखेरि सभापतिलाई नै लगेर हिरासतमा राखिदिँदा सबैजना अस्तव्यस्त एक किसिमले भएकै हो, केही समय त्यो स्टन्ट भएकै हो। त्यसले चाहिँ त्यसलाई चाहिँ हामी उपनिर्वाचनमा पनि भाग लिने कि नलिने भन्ने पनि कुरा भएकै थियो। तर हामीले चाहिँ के डिसाइड गऱ्यौँ भने हामी एउटा डेमोक्रेटिक पार्टी हो, डेमोक्रेसीको लागि सुन्दर पक्ष भनेको निर्वाचन हो, त्यसमा भाग लिन्न भन्नु भएन।
सुन्दर पक्ष एउटा निर्वाचन।
तपाईँले भागै लिएन भने हामी चाहिँ मान्छेलाई चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टी छ भन्ने पनि थाहा हुँदैन। भाग लियो भने त कमसेकम हामी झन्डा बोकेर घर घरमा गएर हामी छौँ है भन्ने त भन्न पाइयो नि त भन्ने हिसाबले हामी त्यसरी तयारी नभइकनै हामी उपनिर्वाचनमा हाम फालेकै हो। त्यसमा मान्छेको अब शिक्षाको पनि रोल हुन्छ, पब्लिक पनि कहाँ कस्तो छ भन्ने एउटा हुन्छ, सङ्गठन आफ्नै ठाउँमा छ। अब काठमाडौँ एउटा शिक्षित ठाउँ हो, देशको राजधानी हो, त्यहाँ मान्छेले आफ्नो विवेक प्रयोग गरेर मत हाल्छन्। तर गाउँघरमा सायद मान्छेले चिनेका पनि हुन्नन्, उहाँहरूको बिचरा पछि परेको मान्छेहरू हुनुहुन्छ कति ठाउँमा, उहाँहरूले सायद त्यति विवेक पनि प्रयोग गर्न नसक्ने। र चाहिँ त्यसभन्दा ठुलो कुरो चाहिँ के भने हाम्रो निर्वाचन प्रणालीमा हामीले धेरै सुधार ल्याउनुपर्छ। म त्यही महोत्तरीको रामगोपालपुर गएको थिएँ, हामी घर घरमा म पनि पुगेकै हो होइन। हामीले धेरै कम मत ल्यायौँ, त्यो आफ्नै ठाउँमा छ, किनभने हामीले त उम्मेदवारै पनि राम्रोसँग नपाइरहेको अवस्था थियो, मैले सही कुरा भन्छु। तर के भने त्यहाँ मैले म अब वडा अध्यक्षको चुनावमा त्यहाँ अब अरू दलको मैले देखिरहेको थिएँ 50वटा 60वटा मोटरसाइकल, कतिवटा स्कर्पियो, खानपिन, अब त्यो त मैले गर्न सक्दैन, न मेरो पार्टीले गर्न सक्छ। म त आफू पनि आफ्नै पैसा खर्च गरेर म जाने हो, घर दिनभरि त्यहाँ खट्ने हो, मान्छेलाई हात जोडेर भन्ने हो, मैले राम्रो काम के गर्ने हो, नराम्रो काम के गर्ने हो भन्ने, जनतालाई सुसूचित गर्ने हो, घर घरमा गएर भन्ने हो। तर त्यो अर्को एउटा इम्पोर्टेन्ट फ्याक्टर छ कि निर्वाचन प्रणालीमा एउटा वडा अध्यक्षको चुनावको लागि त्यत्रो त्यत्रो खर्च गर्ने कहाँको बुद्धिमानी हो? त्यो खर्च कहाँबाट उठ्छ? त्यो खर्च गरेर त्यो वडा अध्यक्षले जितेर के गर्छ? यो सबै कुरा हामीले सबै विवेक भएका नेपालीले सोच्नुपर्छ। हाम्रो निर्वाचन प्रणालीलाई हामीले साँच्चीकै विचार गर्नुपर्छ। तपाईँ भन्नु त वडा अध्यक्षको चुनावमा मान्छेले करोडौँ रुपियाँ खर्च गरेको छ, त्यो त हामीले खर्च गर्न सक्दैनौँ।
करोड रुपियाँ खर्च गर्नुपर्ने।
न मसँग पैसा छ, न मेरो दलसँग पैसा छ, होइन?
भ्रष्टाचारको मूल स्रोतै निर्वाचन प्रणाली भयो हाम्रो भन्ने र भन्नेहरू छँदैछन्।
त्यसैले त्यो एउटा पाटो भयो। त्यस कारण यस सबै विभिन्न कुराले गर्दा
तर किर्तिपुर जस्तो ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीले अघिल्लो पटक त्यत्रो राम्रो सम्मानजनक मत ल्याउनु भएको थियो तपाईँहरू आम निर्वाचनमा, त्यहाँ चाहिँ के चाहिँ भएर तपाईँहरू उम्मेदवार दिन सक्नु भएन?
नै त्यो नै हामीले त्यो भन्ने जस्तो उम्मेदवार नपाएर पनि हो र हामीसँग समयको कमीले पनि हो भन्छु मैले। समय मैले भनिहालेँ नि, त्यो यस्तो क्रिटिकल अवस्था थियो, भर्खरै भर्खरै सभापतिलाई हिरासतमा लगेको थियो। हामी पनि उपनिर्वाचनमा भाग लिने कि नलिने भन्नेमा पनि हामी त्यति क्लियर थिएनौँ त्यतिखेर। अनि केन्द्रीय समितिलाई होइन उपनिर्वाचनमा त भाग लिनै पर्छ, हामी डेमोक्रेटिक पार्टी हो, हामी जसो जे होला होला हामी जानुपर्छ भनेर हामीले माननीय गणेश पराजुलीलाई संयोजक बनाएर उपनिर्वाचन गरेको। र किर्तिपुरमा हामीले उम्मेदवारी दिने कुरा पनि भएको थियो र चाहिँ पछि चाहिँ हामीले भयो, हामीले बरु स्वतन्त्रकै कसैलाई चाहिँ हामीले सपोर्ट गर्न सकिन्छ, राम्रो क्यान्डिडेटलाई हामीले सपोर्ट गर्नु पर्यो, स्वतन्त्रलाई। हामी पार्टीगत रूपमा चाहिँ त्यस्तो एसोसिएटेड नहुने, तर स्वतन्त्रलाई चाहिँ सपोर्ट गर्न सकिन्छ भन्ने हिसाबले हामीले एउटा एक किसिमको हामीले चाहिँ उम्मेदवारी दिन नसकेको चाहिँ हो त्यो।
अब अन्त्यमा छु, यो राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले गगन थापाजी महामन्त्री हुनुहुन्छ नेपाली काङ्ग्रेसको, रविजी पक्राउ परिसकेपछि पक्राउ पर्नुभन्दा पहिलादेखि गगन थापाको एउटा तारोमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको तारोमा गगन थापाजी परिराख्नु भएको थियो। उहाँ न यो मन्त्रालयको क्याबिनेटको गृहमन्त्री हुनुहुन्छ, न कुनै राज्यको कुनै एउटा बागडोर सम्हालेर बसेको मान्छे, पार्टीभित्र पनि उहाँ महामन्त्री नै हो। यो सरकार कसले बनाएको हो भन्ने पनि आर्जु देउवा र शेरबहादुर देउवा मिलेर केपी ओलीसँग गरेर सहमति गरेर बनाएको हो भन्दै तपाईँहरू नै भन्दै हुन्छ, आम मान्छेले भन्दैछन् यो सरकार बनाउने नै उहाँ हुनुहुन्न होइन। तर राष्ट्रिय स्वतन्त्र पार्टीको तारोमा चाहिँ गगन थापाजी हुनुहुन्छ कि किन गगन थापाका प्रति तपाईँहरूको कार्यकर्ता नेताहरू पनि किन उहाँका प्रति यति साह्रो खनिनु भयो?
नै मैले चाहिँ यसरी भन्छु यसलाई चाहिँ, राष्ट्रिय स्वतन्त्र पार्टीले कहिले पनि गगन थापाज्यूलाई, माननीय गगन थापाज्यूलाई तारोको रूपमा हेरे जस्तो चाहिँ मलाई लागेको होइन। मैले त अझ तपाईँले कतिवटा सञ्चार माध्यममा सुन्नु पनि भएको होला, गगन थापाज्यू भएकै सँगै हामी सँगै डायसमा बसेको बेला पनि मैले भनेको छु, मलाई चाहिँ नयाँ पुस्ताका जति पनि नेताहरू नेतृत्वहरू हुनुहुन्छ उहाँहरू कति राम्रो हुनुहुन्छ नि। अब हाम्रै रवि हुनुहुन्छ, एउटा नयाँ जोस जाँगर लिएर म के गर्छु भनेर अमेरिका बसेका मान्छे समेत फर्केर आउनु भएको छ। सँगसँगै हाम्रो माननीय गगन थापाजी हुनुहुन्छ, अब एउटा एकदम सक्षम लडेर आएको व्यक्तित्व, बुद्धि भएको, एउटा नेतृत्व गर्ने तागत भएको, क्षमता भएको मान्छे, राम्रो कुरालाई म राम्रो भन्छु नि। अब योगेश भट्टराईजीहरू हुनुहुन्छ, त्यस्तै अरू पार्टी माओवादीमा पनि हुनुहुन्छ, एमालेमा पनि महेश बर्तौलादेखि लिएर हाम्रो पदम गिरीदेखि लिएर नेपाली काङ्ग्रेसमा पनि हाम्रो महिला नेत्रीहरू पनि एकदम राम्रा नेत्रीहरू हुनुहुन्छ, हाम्रो सरिता प्रसाईजी हुनुहुन्छ होइन, कति राम्रो मान्छेहरू छन् नि। माओवादीमा नि हाम्रो दुर्गा राई हुनुहुन्छ, हाम्रो प्रमुख सचेतकजीहरू, सबै एक से एक युवा पुस्ताहरू पनि छन् नि। उनीहरू चाहिँ मिलेर यो देशको गरे हुन्थ्यो भन्ने मान्छे मैले कतिवटा स्टेजबाट पनि भनेको छु, मैले उहाँहरू बसेकै स्टेजमा नै मैले भन्दैछु त्यो भयो नै त्यो न र रवि र गगनको सम्बन्ध राम्रो भएको पनि मैले देखेकै हो र मलाई चाहिँ उहाँहरू मिलेर यो देशलाई हाँकोस् भन्ने लागेको पनि हो।
तपाईँले होइन, विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ताहरू यति बेला गगनजीसँग रिसाएको चाहिँ छन्।
जुनसुकै दलमा भए पनि दलको अल्टिमेट गोल त त्यो देश र जनताकै सेवा गर्ने हो नि त।
हो हो।
त्यहाँ त बाटो फरक हुनसक्छ, विचार फरक हुनसक्छ, तर काम त त्यो एउटै हो नि त, त्यो गरोस् भन्ने लाग्थ्यो मलाई। जहाँसम्म लाग्छ कहिले अहिले जुन तपाईँले अहिले हालसाल सञ्चार मिडियामा आएका कुराहरूमा चाहिँ सम्बन्ध बिग्रेको कुरा, राजनीतिमा फेरि कहिले एकदम सम्बन्ध बिग्रिने र राम्रो हुने फेरि ठेगान हुँदैन।
होइन, सैद्धान्तिक रूपमै कुरा गरेको मैले।
कोही पनि आजीवन दोस्त पनि हुँदैन, आजीवन दुश्मन पनि हुँदैन। बेला बेलामा मुद्दा अनुसारले समय अनुसारले राजनीतिमा चल्ने रहेछ भन्ने कुरा म पनि सिक्दैछु। मलाई जहाँसम्म लाग्छ यो जब सहकारी कुरा उठ्यो, सहकारीको कुरा उठेपछि जब गगनजीले चाहिँ त्यो म प्रमाण देखाइदिउँ भनेर भन्नुभयो नि एकचोटि, यो चाहिँ म यो प्रमाण देखाइदिउँ, यो गरेको यो गरेको भनेर भन्नुभयो।
हो हो हो।
पछि त्यो प्रमाण उहाँहरूले दिन नसक्यो जस्तो लाग्छ, किनभने त्यो समितिमै हुने हाम्रो माओवादीको राजन गौतमजीले चाहिँ, राजन दाहालजीले चाहिँ भन्नुभयो, किन हामीले कतिचोटि प्रमाण माग्दा हामीले त त्यही कुरा सुनेर मैले पनि जान्ने हो नि त।
राजन दाहाल भन्नुभयो उहाँले।
अब त्यो न त्यस कारणले उहाँले चाहिँ रविलाई एक किसिमले उहाँको गगन थापा जस्तो मान्छेले बोलेपछि त त्यसले फरक ल्याउँछ नि त। रविलाई चाहिँ हिरासतमा जानुमा गगन थापाज्यूको चाहिँ त्यस्तो स्टेटमेन्टले पनि काम गर्यो कि भन्ने बुझाइ हो मैले देखेको त्यो हो। तर त्यसलाई त संवादले यस्तोले टुङ्ग्याए भइहाल्यो नि, कुन ठुलो कुरा, कहिले के को दुश्मनी हो र। म त गगन थापाजीको प्रशंसक नै हो। उहाँको जुन युवा जोस जाँगर छ, हामी त बुढो भइसक्यो नि त, उहाँहरूले चाहिँ देशलाई, उहाँहरू हाम्रो भोलि देशको भविष्य हो। जस्तै हाम्रै पार्टीमा पनि हुनुहुन्छ सोभिता गौतम हुनुहुन्छ, तोसीमा कार्की हुनुहुन्छ, हाम्रो मनिष झा हुनुहुन्छ होइन, सबै भोलिका एउटा भोलिको भविष्य हो नि उनीहरू, हाम्रो भोलि हो नि उनीहरू त।
सम्भावना बोकेका नेताहरू।
त्यहाँदेखि त्यो हिसाबले हामीले गर्व गर्न चाहन्छौँ नि। यो सानोतिनो झगडामा लागेर त केही काम छैन। अहिले पनि गगन थापाज्यूसँग कुरा गर्नलाई मलाई त केही पनि छैन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि केही छैन, बसेर कुरा गरेर टुङ्ग्याए हुन्छ नि यस्ता विषयहरू। रिस रागको के कुरा छ र?
तर कार्यकर्ताहरू उहाँमाथि खनिन्छन् एक किसिम।
पहिला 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 हामीले अहिले पो यस्तो आएर हामीले चाहिँ महिलाहरूलाई सम्मान गर्नुपर्छ यस्तो, न त पहिला पहिला यस्तोलाई चाहिँ स्वास्नी मान्छेको झगडा यस्तो भन्थ्यो, आइमाईको झगडा भन्थ्यो, अहिले त त्यो भन्नु हुँदैन।
हो हो।
तर के भने यस्तो सानसानो कुरामा झगडा गरेर त के पाउनु छ र, केही त छैन नि। त्यो त राम्रो चिजको लागि हाम्रो राम्रो उद्देश्य राखेर सबै मिलेर गर्ने हो नि। राजनीति भन्दैमा एकदम दाउपेच गरेर यस्तो गर्नुपर्छ भन्ने छैन, त्यसलाई पनि स्ट्रेट फरवर्ड वेमा हामीले काम गर्न सक्छौँ नि। म त त्यसै अहिले पनि म गगन थापाको प्रशंसक हो होइन। त्यो त्यस्ता युवा नेताहरू नेपाली काङ्ग्रेसमा अरू पनि हुनुहुन्छ, विश्वप्रकाश शर्मा हुनुहुन्छ होइन, उहाँले गीत गाउनु त कति राम्रो, मैले उहाँले चलाएको कार्यक्रम हेर्थेँ, म प्रशंसक हो उहाँहरूको होइन।
ऐना कार्यक्रम हेर्नुभयो।
त्यो हिसाबले त उहाँहरू सबै मिलेर रविको पनि एउटा छ नि हुटहुटी छ, म गर्छु, यो सबै एक ठाउँ मिले। अब हुन त अब अहिले उहाँहरू सांसद नभएर मेयर हुनुहुन्छ, बालेनजी हुनुहुन्छ होइन, हाम्रो गोपी हमालजी अस्ति बिचरा बिरामी भएर उहाँ हुनुहुन्थ्यो, उहाँको स्वास्थ्य लाभको कामना पनि गर्छु म। यस्ता हुटहुटी बोकेका युवाहरू मिलेर त देशमा बनाए हुन्थ्यो नि केही कुरा, कसले रोक्छ, उनीहरू त हाम्रो भविष्य हो नि।
अन्त्यमा छु। अघि तपाईँले सरकार चलाइरहेका काङ्ग्रेस र एमालेका नेताहरूले दिनदिनै जस्टिफाई दिइरहेछन् भनेर भन्नुभयो नि, सरकार ढल्दैन सरकार ढल्दैन भनेर। यो सरकार के फेरि ढल्ने बेला आइसक्यो हो? त्यस्तो के मेसो मेलो पाउनु भएको छ उहाँहरूले?
मलाई त लाग्दैन सरकार ढल, मैले सिधा हिसाबले, म त सिधा हिसाबले हेर्ने मान्छे हो। अब उहाँले त्यो भाषणमा किन बोल्ने होला त्यस्तो भन्ने लाग्ने मात्रै हो मलाई। न त तपाईँ हेर्नु त उहाँहरू त 2/3 मेजोरिटी लिएर बस्नु भएको छ, दुईवटा नेपाली काङ्ग्रेस र एमाले, जसलाई चाहिँ जनताले म्याक्सिमम् भोट दिएको छ, त्यत्रो 80-90वटा सिट भएका दुईजना दल मिलेर सरकार, उहाँहरूको झगडा भयो भने मात्रै त्यो सरकार ढल्ने हो, न त हामीले गर्दा त्यो सरकार ढल्दैन होइन।
तर अब बिस्तारै गाई गुई हल्लाहरू त चल्न थाले, गठबन्धन खटपटाउने हो कि के आउने हो कि भन्ने त छँदैछ नि।
होइन त्यो हल्ला त हेर्नु, हल्लाको पछि त नलागौँ। अब के कारणले सरकार ढल्ने हो र? उहाँहरू दुईजना मिलिरह्यो भने त सरकार ढल्ने म्याथमेटिकल्ली पोसिबल हुँदैन मैले देखेको। तपाईँ भन्नु न, हामी प्रतिपक्षमा बसेको हामी सबै मिल्यो भने पनि पुग्दैन हाम्रो सङ्ख्या। त्यस कारणले चाहिँ अब त्यसै अब सङ्ख्या पुग्छ नि, त्यस्तो त्यो सत्य त त्यही हो नि।
तपाईँहरू त समावेदनको लागि बल्ल बल्ल सङ्ख्या पुग्छ त्यो। हो हो।
तर अब मैले त खालि भन्ने गरेको छु कस्तो सरकार चाहिन्छ, कस्तो दललाई अगाडि ल्याउनुपर्छ भन्ने कुरा चाहिँ जनताको विवेक प्रयोग गर्नुपर्छ र ब्यालेटमा त्यो झर्नुपर्छ, त्यसले मात्रै परिवर्तन आउँछ होइन। नत्र भने त अब उहाँहरूको सङ्ख्याकै कुरा गर्ने हो भने ठुल्ठुलो समस्या आउँदा चाहिँ मेजोरिटी भएको सरकार पनि ढलेको देखियो, जस्तो बङ्गलादेशमै देखियो, अस्ति सिरियामै देखियो होइन, सबै ठाउँमा देखियो नि त।
हो हो हो।
अब त्यो अफगानिस्तानमा पनि त्यस्तो कुरा भएकै हो। मलाई डर लाग्ने त के भने जुन हिसाबको लडाइँ झगडा अहिले दलहरू बिचमा छ, भोलि पाकिस्तान नबनोस् भन्ने लाग्छ। पाकिस्तानमा तपाईँले हेर्नु न, जहिले पनि एउटा सरकार आउँछ, प्रतिपक्ष जहिले पनि जेलमा हुन्छ, तपाईँले देख्नु भएको छ नि।
प्रतिशोधको राजनीति छ।
जहिले पनि एउटा सरकारमा आउँछ, प्रतिपक्षको चाहिँ जेलमा हुन्छ। अब त्यसरी त भएन नि। हामीले त हाम्रो नेपालमा त हामी सबै मिलेर बस्ने, हाम्रो चाहिँ एउटा संस्कार भनौँ राम्रो छ नि। तपाईँ चाहे धर्मको कुरा गर्नुहोस्, चाहे जातिको कुरा गर्नुहोस्, चाहे हाम्रो राजनीतिकर्मीको, हामी सबै मिलेर बसेको। यही देशमा नेपाली काङ्ग्रेस र एमालेको के कुरा मिल्छ र भन्नु न? विचार मिल्छ, सिद्धान्त मिल्छ, तर उहाँहरू मिलेरै देशमा परिवर्तन ल्याउनु भएको हो नि त।
हो हो।
त्यो राम्रो पक्षलाई चाहिँ हामीले बिर्सिएको हो जस्तो लाग्छ के। उहाँले अब माओवादीको त्यत्रो युद्ध हुँदाखेरि पनि गिरिजाबाबु, हाम्रो प्रचण्डजी सबै बसेर, एमा केपी ओली सबै बसेर छलफल गरेर त्यो देशलाई जाँदा त उहाँहरू एक भएको हो नि त।
प्रचण्डहरू एकै ठाउँमा भएर छलफल गरेरै आए नि।
अनि त्यसरी एक भएर गर्ने ठाउँमा के को यो सानसानो कुरामा यत्रो झगडा लडाइँ गरिरहेको भनेको होइन? ल रविलाई पनि हिरासतमा थुनेर रविलाई नै किन हिरो बनाउनु परेको भन्छु मैले, होइन? किन उहाँहरूले नै हिरो बनाइराख्नु भएको छ? उसलाई त बाहिरबाट त्यत्रो इम्पोर्टेन्स दिनुपर्ने के थियो र? उहाँलाई त बाहिरबाट उहाँको अनुसन्धान त गर्न मिलिहाल्थ्यो नि, समितिमा पनि बोलाएर उहाँले लिएकै हो, होइन? त्यहाँ पनि त उहाँहरूले नै उसलाई ठुलो बनाइराखेको हो कि जस्तो लाग्छ मलाई। त्यस कारणले चाहिँ यस्तो कुरामा चाहिँ त्यस्तो एकदम हामीले हाम्रो नेपालीको संस्कार, हाम्रो व्यवहार, हाम्रो यो आचरण जुन छ नि, विशेषता जुन छ, त्यसलाई चाहिँ हामीले फेरि जिम्नाउनु पर्छ कि जस्तो लाग्छ मलाई चाहिँ के।
आचरण विशेषता भनौँ। हस्, अमूल्य समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
है त, धन्यवाद है त, हुन्छ, धन्यवाद, धन्यवाद।
Thank you.